नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।
Dikshant Movies Creation Private Limited.
कपाल पनि बाट्ने कस्तो राम्रो राम्रो किन्छ क्या। छोरी त आखिर मेरै हो नि त। एक एकवटा लारे सौतालाई कसैले देला त्यसलाई लाम्ला भने भने त्यो च्याखुरीलाई त म केही दिँदै दिन्न। साडी पनि कस्तो दामी रहेछ, मलाई त कस्तो सुहाइरहेछ भने एकदम राम्रो भइरहेछ। कहाँ दिन्छु मैले, दिन्छु त्यसलाई। छोरीलाई टुनामुना लाएर के के गरेको छोरी फेरि त्यस्तै, त्यसलाई पनि दिनु है, त्यसलाई पनि दिनु है, उसलाई मेरो आमा हो नि उहाँलाई पनि दिनुपर्छ भन्छ, त्यसलाई भन्छ र आमालाई पनि अर्को कान्छी आमा कहाँ भन्छ उसले फेरि कस्तो माया गर्छ। म त दिन्न, मेरो छोरीको कमाइ।
ओहो, छोरीले मलाई ल्याइदिएको साडी तपाईँले लाउनु भएको?
लाए त किन नलाउनु त,
अनि छोरीले मलाई पो ल्याइदिएकी थिए त।
तँलाई दिन्छु त अब मैले, जे पनि तँलाई नै ल्याइदिए हुन्छ, त्यो सबै मलाई नै हो।
मैले चाहिँ छोरीले ल्याइदिएको केही लाउनु नपाउने।
म कहाँ पाइन्छ त, पाउन पर्यो नि छोरी लाउन त, छोरी नपाइकन त्यत्तिकै लाउन पाइन्छ?
मैले हुर्काएँ, बढाएँ, गुमुस सबै गरेँ, तपाईँले पो पाउनु भएको त। मैले पनि त दुःख गरेको छु नि, मेरो पनि छोरी होइन।
त्यस्तो हुर्का बढाएको हुँदैन क्या, पाएको चाहिँ मेन कुरा हो, पाउन सक्नुपर्छ। हामीले 9 महिनासम्म बोकेर पाएर त्यहाँबाट तैँले खै त पाउन सकिनस् त, त्यत्तिकै मेरो पोइ खोज्दै आथिस्।
त्यति साह्रो चाहिँ नभन्नु न दिदी, मलाई पनि त मन पराएर ल्याउनु भएको त हो नि, म आफै आएको हो र।
अब लिएर आयो भएदेखि आफ्नै पोइलाई भन्ने नि त, मलाई त के भन्ने त, मेरो छोरीको त म त दिँदिनँ।
मेरो सन्तान नभए पनि मैले मेरो छोरीलाई मेरो छोरी जति नै गरेकी छु हजुरको छोरीलाई। हजुरले जन्माउनु भयो अनि 9 महिना बोक्नुभयो, जन्माउनु भयो, तर मैले गुमुस स्याहारेर हुर्काएँ, बढाएँ, यत्रो गरेँ। छोरीले मलाई पनि माया गर्छ।
गर्छ त तैँले अब के के गरेर टुनामुना एक कोरिया छेस्, अब तेरो के त्यो मान्छेलाई त कसरी यो कोरे, मेरो छोरीलाई त्यसरी त्यो यो कोरियन काम नगर है अबदेखि मैले भनिदिएको छु, नत्र ल्याइदिँदैन थिएँ। जे जे भन्नुपर्छ पहिले मन परायो भएदेखि त्यही बुढोसित भन्ने। मेरो छोरीको कमाइ त म त मरे पनि दिँदिनँ, म त आफै लाउने हो।
मलाई के दिएको छ र? मलाई मेरो बुढोले पनि केही देखाइन। छोरीले बिचरा मलाई कति रहर गरेर त्यो एउटा साडी ल्याइदिए कि त्यही पनि तपाईँले खोसेर लगाइदिनु भयो होइन।
लाएँ लाएँ, म दिँदिनँ।
एउटा भएको यो तिलहरी पनि मेरो माइतीले दिएको, मलाई अहिलेसम्म केही दिएकै छैन यहाँ।
दिएको छैन त के भन्ने त, आफ्नै बुढालाई भन्ने,
बुढोलाई नि के भन्नु र, बुढोले तपाईँलाई नै माया गर्नुहुन्छ, जतिखेर पनि तपाईँलाई नै गरे हुन्छ। ऊ तपाईँलाई हेर्नु भरि कानदेखि लिएर घाँटीदेखि लिएर हातसम्म सबै झपक्क बनाइदिए। मलाई बिचरा छोरीले एउटा रहर गरेर ल्याइदिए कि साडी पनि खोसेर लाउनु भयो। मेरो त केही रहेनछ यो घरमा त, मेरो केही अस्तित्व नै रहेनछ आमामा।
ल्याइदिनु परिहाल्यो नि त।
म त
ए चाँडा दाउराले बोकेर आएको छ फेरि पेट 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 नभन,
दुःख मात्रै गर्नुपर्ने रहेछ, पकाउ खुवाउ धन्ना पार सबै गर, केही रहेनछ मेरो चाहिँ।
गर्नु परिहाल्यो नि त, त्यही गर्नु भनेर आएको थियो होला, गर्छ त। अब म त कहाँ काम गर्छु त, त्यसले नगरे कसले गर्छ त्यही, त्यसलाई ठिक्क भएको छ। लिएर आएको थियो नि त्यो बुढोले पनि, छोरा पाउँछे मेरो कान्छीले भन्दै लिएर आएको थियो होला। पाउने बेलामा त्यही मैले एउटा छोरी पाएको थिएँ र अहिले छोरीको कमाइसँग त अझ लाउँछु भनेर के के
त्यति साह्रो चाहिँ नभन्नु क्या दिदी मलाई, तपाईँ धेरै हेप्नुहुन्छ कि, अति नै हेप्नुहुन्छ तपाईँ मलाई। एक दिन होइन दुई दिन होइन, जहिले हेप्नुहुन्छ। त्यस्तो राम्रो साडी मेरो छोरीले ल्याइदिएको हेर, म चाहिँ आफू यस्तो पुरानो लाएर बस्छु जहिले पनि। मलाई पनि त फेर्न मन लाग्छ नि त।
तँलाई सुहाउँदैन क्या यस्तो राम्रो राम्रो, तेरो ज्यान अनुसार त्यही सुहाएको छ, ठिक्क त्यही भएको छ। नकरा बरु के के काम गर्नुपर्ने हो कि, त्यो चाँडा दाउरा बोकेर कहाँबाट आएको?
यहाँ पकाउनु पऱ्यो भने ल्याएको नि चाँडा दाउरा, चारा मात्रै छन् त, भित्र नि छन्। यसो त भाटाहरू ल्याएको आगो सल्काउन सजिलो हुन्छ भनेर।
मैले लगाएको देखेर त्यत्तिकै दग्द पाउने बेला चाहिँ नसक्ने, के के गर्न आएको थिइस् त, किन पाइनस् त?
भएदेखि हुन्थ्यो नि त, त्यस्तै छोरी।
अनि के गर्नु त, जन्मेन, कति कोसिस गरेँ त नजन्मेपछि। बिचरा छोरीले त मलाई माया गर्छ नि त, उसले छुट्याउँदिन। आमाहरू दुवैजना उस्तै हो भन्छ। मलाई हेर कति राम्रो साडी ल्याइदिएको थिएँ, मलाई लाउनै पाइनँ है दिदी। तपाईँले एउटा साडी पनि जब मलाई लाउन दिनु भएन है। तपाईँको मन, तपाईँको चित्त किन यस्तो निष्ठुरी तपाईँ?
चुप लाग, दिदी भने पनि बहिनी भने पनि सौता भनेको सौता नै हो क्या।
तर मैले त सौता भनेर कहिले ठानिनँ, तपाईँलाई मैले आफ्नै दिदी जस्तै ठान्थेँ।
ठानिस मुखले मात्रै हो, नत्र आउँथिस् पोइ खोसेर देखिदेखिकन आउँथिस्,
अब के गर्नु त, बुढाले मलाई मन पराए, अनि अब तपाईँ घरमा हुनुहुन्छ अनि मलाई थाहा थिएन छोरी पनि रहेछ, मलाई थाहा भएन लिएर आएँ। पछि गएर भरे छोरी पनि रहेछ, तपाईँ पनि हुनुहुँदो रहेछ, पछि थाहा पाएँ नि। अब आइसकेपछि कसरी फिर्ता जानु?
थाहा पाइनस्।
तपाईँको जति हक लाग्छ मेरो पनि त्यति नै हक लाग्छ।
ल अहिले गयो भने भइहाल्छ नि, बाटो छँदैछ, जान त।
किन जाने? जान्न नि म पनि।
कसले बस भनेर मैले बस भने होइन तँलाई।
तपाईँको जति हक छ मेरो पनि त्यति नै हक छ। मेरो पनि बुढो हो, किन जानु? म जान्न। मलाई कसरी ल्याएको थियो त्यसरी नै मलाई अब गर्नुपर्छ। के भनेर ल्याएको थियो?
ल अब त्यो चाहिँ बुढोलाई भन्ने है, मलाई भन्ने होइन। मेरो छोरीको चाहिँ बारम्बार हात लाउने, धुतेर खाने, छोरीलाई चाहिँ खस्ल्याङ खुस्लुङ फकै फुलै गर्ने, नानी मैले हुर्काएको तिमीलाई, तिम्रो गुमुत स्याहारे मैले हो भनी भनिकन फकै फुलै गरेर खान चाहिँ मेरो छोरीको चाहिँ पाइँदैन। म दिँदिनँ, म दिँदिनँ।
किन नपाउनु? मैले पनि हुर्काएको छ उसलाई। तपाईँले पाएर छोड्नुभयो, मैले उसलाई कति स्याहारेँ, उसको गुमुत खाएर मैले हुर्काएर ठुलो बनाएँ। छोरीले मलाई कहिले छुट्याउँदिनँ, मलाई मम्मी भनेर कति माया गर्छ। तपाईँ मात्रै हो छुट्याउने। सौताको जात त सौतै हुँदो रहेछ।
नकर धेरै, अझ सौता भन्छ, आउने बेला आफै आइस त। सौता भन्ने त थाहा थियो त, किन आइस त?
तपाईँले पहिल्यैबाट सौता सौता भनेर मलाई भन्नुभयो,
नभनेर के भन्ने त? सौतालाई के भन्ने त?
अनि मैले पनि सौता भन्ने बाध्य भएँ।
चुप लाग।
तपाईँले कुरा निकाल्नु भएको पहिला। तपाईँ किन हेप्नुहुन्छ मलाई?
मैले हेप्या छैन अहिलेसम्म चाहिँ, अब चाहिँ म जगल्टिएर आफै निकालिदिन्छु।
त्यति साह्रो नभन्नु है दिदी मलाई, कसरी जगल्टाउनुहुन्छ?
किन नजगाउले?
तपाईँलाई पनि त्यो बुढाले ल्याएको, मलाई पनि त्यही बुढाले ल्याएको।
बुढो त ल हात लाएर आइस त, आइसकेपछि फेरि मेरो छोरी पनि तैँले हात लाउनु पर्छ भन्ने छ।
छोरीलाई मैले हात लगाएको नि, छोरी मलाई माया गर्छ आमा भनेर, उसलाई पनि थाहा छ नि मैले सानो बेला कति दुःख गरेर हुर्काएँ बढाएँ, उसले मलाई पनि माया गर्छ।
अझ मेरो छोरी हुर्काएको कुरा मात्रै नगर, जा त जा।
किन यति साह्रो नभन है, तिमी यति साह्रो नहेप।
त्यो बुढो कहाँ गएछ? यस्तालाई धेरै, यस्तालाई पनि घरमा राखेर धेरै न जा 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 जा, काम गर्ने जा, मलाई यहाँ डिस्टर्ब गर्न नआइदे, म त यत्तिकै हो।
तिमी मलाई अति नै हेप्न थाल्यौ कि, अति नै हेप्न थाल्यौ। म जान्न, यहाँबाट कहीँ पनि जान्न। मेरो पनि घर हो, मेरो पनि घर हो, म बस्छु यहीँ।
त्यो चाहिँ बुढोलाई भन्ने घर भयो, म चाहिँ बस्न दिन्न।
भन्ने किन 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 बस्छु?
जा जा, तँलाई निकालिदिन्छु।
मेरो घर हो, किन मेरो हक छैन?
कहाँ जान्छ त्यो बुढो पनि फेरि? एकै बिहान बिहान कहाँ कहाँ जान्छ?
बोलाउ तिम्रो बुढो, जतिखेर तिमीले त च्यापेको हुन्छ नि बुढोलाई, तिमीले च्याप्छौ बुढोलाई जतिखेर नि, तिमीले कुरा लाएर उचालेको हुन्छ बुढालाई।
ओइ अझ मेरो बुढो त हो त नि, मेरो बुढो त हो त नि।
कान्छीलाई केही पनि नदे भनेर सिकाउने तिमी हो। अहिले 20-22 वर्ष भइसक्यो, अहिलेसम्म मलाई केही दिएको छैन। तँलाई चाहिँ झपी झपक्क बनाएर राखेको छ।
तैँले लाछेस् त त्यो
यो मेरो माइतीले दिएको, माइतीले के दिएको छ मलाई?
दिया भए माइतै गएर बस्नु त, जा। किन बस्छेस् त?
किन जानु माइत, मै बस्छु।
नदिया ठाउँ किन बस्ने? जा जा क्या।
त गतिलो नभएको भएर बुढाले मलाई ल्याएको थाहा छ?
को गतिलो नभए, को गतिलो?
त गतिलो नभएर, त गतिलो नभएर भन्छु, अति गरेपछि भन्छु म,
त भन्छेस्, त भन्छेस्, त भन्छेस् अझ मलाई, अझ मलाई त भन्ने?
भन्ने हो।
मेरै पोइ खोसेर आउने, मेरै छोरीले ल्याइदिएको कुरा लाउनलाई अझ खोस्ने? मैले एउटा साडी लाउनु हुँदैन, मलाई ल्याइदिए भन्दै आउँछस्, अझ त भन्छेस् मलाई?
त गतिलो भएको भए बुढाले मलाई ल्याउँदै ल्याउँदैन थियो नि।
को त, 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 को त?
त गतिलो भएको भए बुढाले मलाई ल्याउँदैन थियो। मलाई अति नगर, तैँले मलाई यति साह्रो नहेप कि, तैँले मलाई अति हेपिसक्यो।
घाँटी अठ्याएर अझ म यहीँ मारिदिन्छु, मार्न पनि
छोरीले मलाई माया गरेर ल्याइदिएको साडी पनि लाउन दिन छैन। मलाई
मार्दिन, मार्दिन, मार्दिन।
सक्छस् भने मार, मार, तँलाई मार, मलाई मारेर तँलाई शान्ति मिल्छ अरे, मार मार मलाई, मार मार।
मर्नै मन लाग्यो तँलाई? ए यसलाई त कालै आएर छ, नत्र त न्यु खोज्दैन क्या, काल नआइकन कसैले न्यु खोज्दैन।
तँलाई त मैले
अलि यहाँ उचालेर मारिदिन्छु फेरि मैले अहिले।
छोरी, मेरो छोरी कहाँ गई?
अझ मेरै छोरीलाई सम्झिन्छस्?
छोरी,
मेरै छोरीलाई सम्झिन्छस् अझ? त्यो छोरी भन्ने शब्द यो मुखबाट निकालिस् कि मारिदिन्छु। मेरो मैले पाएको छोरीले मेरो छोरी भन्छस् अझ?
मलाई छोरीले माया गर्छ, मेरो छोरी कहाँ गयो? तिमी आउन, मेरो छोरी,
अझ मेरो छोरी आफै पाएन, सक्ने भएदेखि पा क्या, पाएर देखा। अर्काले पाइदिएदेखि मेरो छोरी, मेरो छोरी, मेरो छोरी, मेरो छोरी
मेरो छोरी, मेरो छोरी, मेरो छोरी। मलाई जे भने मेरो छोरीले माया गर्छ, मलाई कति माया गरेर ल्याइदियो साडी मलाई।
कहाँ गई फेरि? त्यो पनि आयो भनेदेखि त फेरि मलाई नै रिस गर्छ फेरि कुट्यो भनेर। बरु यसलाई निकालिदिइहाल्छु, अहिले निकालिदिन्छु। अहिले फेरि आयो भने त्यो पोइ भन्ने।
मेरो छोरी कहाँ गयो तिमी?
ल जा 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 जा, गइहाल्यो। यहाँ अनुहार देखाइस् भनेदेखि म तँलाई के गर्छु थाहा पाउलिस् नि। के गर्ने?
मेरो छोरी
कोही नभए चिया खुरी म ट्याङ्ग्री कोही नभए। अहिले कुट्न त कुटी, फेरि छोरी आयो भने त मार्छ, बुढो आयो भने नि फेरि के भन्ने हो?
कस्ताको दिन, कस्तो दिनमा आइसु आउनु पनि।
चुप लाग है, चुप लाग। त्यहाँबाट गइहाल भनेको छु नि फेरि मैले, त्यहाँ अनुहार नदेखा।
मलाई बिहे नै गरेको छैन भने झुक्क्याएर ल्यायो, ल्याउन पनि।
दिदीले भरे छोरी रहेछ बुढी रहेछ। मैले यत्रो वर्षसम्म
यसले त सुनाउनै आँटेको थियो, त्यहाँ बसेर नकर भने
22 वर्षसम्म दुःख गरेर बसेँ।
तँलाई त झन् अनुहार देखाएको छ त, यसले त बस्न हान दिन्न त। त्यो बुढो भन्ने कहाँ गएछ नि? अनमनीको लिएर आएको छ घरमा, यस्तो राम्रो बुढी हुँदा हुँदै जस्तो पाए त्यस्तै बोकेर हिँड्छ। अनि ल्याएर फेरि यसले त्यो छोरीले धेरै माया गरेर नि मलाई हेपे कि होली। मेरो छोरीलाई कसरी त्यसले चाहिँ टुनामुना लाएर हातलाई त्यसलाई चिया खुरिकैन बाँकी पक् आई भनेदेखि अब मैले जानेछु। अहिले त अलिअलि थुतुनो मात्रै चलाउँथेँ, अहिले त तँ तर ममा तँ गतिलो नभएर रे, तँ यस्ती रे, तँ उस्ती रे। आमामा दिन दिन यो त बढी बढी उचालिन थालेको छिन्। कुन दिन यसलाई मैले मारिदिन्छु, यसलाई मैले छोड्दिनँ नि यसलाई मैले। कहाँ हो त्यो बुढो? घरमा फर्केर आउनु जाने छैन, गएपछि यही झगडा परेर देख्नुपर्छ भनेर क्या विपत्ता हुन्छ, जहाँ गए त्यहीँ हराउँछ। म त मरे पनि केही काम गर्ने होइन। सुहाउनु नपाउनु साडी मेरो रे, अझ सुहाउनु नि पऱ्यो नि। त्यो च्याखुरीले यस्तो साडी लाएर सुहाउँछ त, छोरी पनि कस्ती नि फेरि, त्यस्तालाई यस्तो ल्याइदिने। म मरे नि दिन्न त्यसलाई त, केही दिनु छैन त्यसलाई त, कहाँ दिन्छु मैले?
के गर्नु, म बुढो मान्छेले गाई भोको लाग भोको देखे पनि देख्नु सक्दिनँ। घरमा छैन भने दुई दुईवटा बुढी छ, खालि झगडा मात्रै गर्छ, कराउँछ मात्रै। कस्तो दिनमा मैले बुढीहरू बिहे गरेर लिएछु भने भूतले खाजा खाने बेला परेछ है क्या हो भने केही मान्दैन, भने केही मान्दैन। म बुढो मान्छेलाई हैरान, घाँस काट्नु पर्ने, गाई भोको भएको देख्न नसक्ने। बाबुबाजेले भन्थ्यो दुईटा स्वास्नीको पोइ कुना बसी रोइ भन्थ्यो, के भने भनेर अब अहिले आफैलाई ठ्याक्कै लाग्यो। कुन दिनमा ल्याइएछ, कुन साइडमा ल्याइएछ, भूतले खाजाने बेला परेछ कि। बुढीहरू भयो भने त घरमा काम गर्नु धन्दा गर्नु होइन, झगडा गरेको छ, सौता सौता झगडा गरेको छ। आफ्नै घर परिवार दिदी बहिनी भनेर मिल्ने होइन, सानो कुरामा पनि झगडा कति दिन गर्दा त हेरौँ न झगडा पनि। घर परिवार त आफ्नो घर परिवार त कसरी के गरी मिलाउनु, मिल्नु बस्नु, यस्तै दिदी भन्नु बहिनी भन्नु मिल्नु अनि पो राम्रो हुन्छ त। एउटा गरे एउटा रिसाउने, एउटा गरे एउटा रिसाउने। कुन दिनमा ल्याइएछ, कस्तो दिनमा ल्याइएछ, कुन साइडमा ल्याइएछ, भूतले खाजाने बेला परेछ है क्या। मैले त घरमा राम्रै होला, सुखै होला, घरमा काम गर्ला भनेर ल्याएको, अहिले कच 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 गरेको छ, झगडा गरेको छ।
कति चाहिँ घाम चर्केर मरेको हो। पानी आयो भने एकहोरो पानी आएको आइ गर्छ, घाम लाग्यो भने एकहोरो घाम लागेको लागि गर्छ। ठिक्क मौसम हुने भए कति जाँगरसँग काम गर्न हुन्थ्यो, कति प्रगति हुन्थ्यो। यो मौसमले नै काम गर्न दिन्न, जाडोमा जाडो, गर्मीमा गर्मी, बर्खामा बर्खा। यो बालाई फेरि काम नगर्नु बा भनौँ, प्रेसर उहाँ त्यस्तो बढेर त्यस्तो छ, कुन दिन ढल्छन् कहाँ हिँड्दा हिँड्दै अनि थाहा हुन्छ। भनेकै नमान्ने फिटिक्कै, के चाहिँ गर्ने होला? नगर्नु भनेपछि त मान्नु नि हौ कमसेकम। छ्या बा,
ए छोरी,
तपाईँ चाहिँ भनेको कहिल्यै नमान्ने हुनुभयो होइन?
के गर्नु छोरी, एउटा गाई पालेको,
घाँस नकाट्नु भनेछ त गाई पालेर के भयो त तपाईँलाई?
त्यो गाई पालेर भोकै भएर भोकै राख्नु सकेन छोरी। म कुन दिनको पाप पो लाग्यो मलाई त।
आ नाटक गर्नुहुन्छ, के भोकै हुन्छ र गाई? आमाहरूलाई घाँस काट्न जा भनेर पठाउन सक्नुहुन्न?
ए आमाहरूले सानी कान्छी आमाले एउटा साडी ल्याइदिएर छ, त्यो साडीमा लडाइँ गरेर लडाइँ गरेर उनीहरूको झगडा गरिबसेको छ।
को हिजो मैले ल्याइदिएको साडी के भयो अरे साडी चाहिँ?
अँ त्यही साडीमा, ए तँ साडी ल्याउने मलाई ल्यायो भने होइन, म तँलाई होइन मलाई ल्याएको भनेर हानथाप गरेर झगडा गरेर घरमै केही भने नमानिकन त्यही कुरा गरेर झगडा गरेको छ छोरी। ल्याइदिएपछि कि दुइटालाई बराबर ल्याइदिनु पर्छ, एउटा साडी झगडा हुन्छ नि थाहा हुँदैन।
ए होइन के, औँसीमा ल्याइदिएको थिएँ, सुन बनाएर ल्याइदिएको थिएँ झन् दुइटालाई।
आमाको पुरानो सुन्नी थियो, त्यहीमा थपेर अर्को कान्छी आमालाई त झन् आधी तोलाको त पोते जस्तो गराएर यो दिनु है आमालाई भनेको, जेठी आमाले दुइटै लगाइन्। अनि फेरि अब सुन बारम्बार बनाएर दिन सक्ने क्षमता त छैन, अब उनलाई देऊ कान्छी आमालाई भनेर नि मान्दिनँ। अनि मैले फेरि कान्छी आमालाई चाहिँ चित्त दुखाउनु भयो होला बिचरा भनेर साडी ल्याइदिएको हिजो, अब फेरि त्यही साडीमा नि त्यही गरेँ।
त्यही साडीमा झगडा गरेछ। मैले हुर्काउने बढाउने गोखानी खाएर हुर्काउने बढाउने म भन्ने एउटा होइन, मैले पो पाएको छोरी मेरो छोरी ल्याएको भन्ने एउटा गरेर हानथाप गरेर झगडा गरेर बसेको छ छोरी घरमा आएर। त्यही भएर
कहिले के हो यो आमाहरू पनि सुख शान्ति नदिने भए। तपाईँ चाहिँ फेरि अब पेसारले हानेर कुन दिन बाटोमै ढल्नुहुन्छ, अनि त्यस पछाडि कसले उठाउन आउँदो रहेछ, कसले लर उपचार गर्दो रहेछ हेरौँला नि म पनि।
अब एउटा
घाँस पनि कति काटेको रहेछ त यति गरुङ्गो हुने गरेर।
गाई पालेको छोरी, त्यो गाई त्यो भोकै भएर त्यो मलाई पाप लाग्छ भनेर अनि घाँस काट्न आएको।
गाई त पाले त अब म आएर गर्थेँ नि त, म आउँथेँ म गर्थेँ। तपाईँ चाहिँ के जान्ने भएर तुरुन्तै रुकुरिहाल्न पर्छ त बा।
अब गाईको लागि त मलाई त त्यो भोकै राख्नु देख्नु सकिनँ के, भोकै राखेर पशुलाई भोकै राख्नु त पाप लाग्छ। अब
पाप त लाग्छ त्यही नि, म आएर काट्थेँ नि त, पराल सराल हालिदिए भए हुन्थ्यो। तपाईँ बिरामी मान्छे, औषधि खानुभयो?
औषधि अब छोरी ल्याएको छ, अलिकति मैले खाएँ त, अहिले पनि ल्याएको छ, घरमा पनि छ।
घरमा पनि छ त औषधि? भात खानुभयो कि छैन?
अब जाने खानालाई
घर भात नि पकाइ खाइनन् होला उस्तै परे।
झगडा गरिरहेको छ, के गरिरहेछ अब अहिले गएर पो गर्नुपर्छ, त्यहाँ भात पकाइरहेको छ कि झगडा मात्रै गरिरहेको छ छोरी पनि।
जति जान उति कुन्नी के भन्थे त्यस्तै छ हाम्रो घर। छैन भन्ने भने दुई दुइटी आमा छन् भन्ने हो भने ल बा यो उठाइदिनु, म गोठा गएर घाँस हालेर आउँछु, तपाईँ घर जानु है।
ल म जान्छु छोरी, म जान्छु।
पर्दैन,
ए छोरीलाई के को दुःख।
के को दुःख हुने नि, म गएर घाँस हालेर आउँछु, जानु घर गएर भात पकाखान् कि पकाएनन् यो ब्याग नि राखिदिनु, भात पकाएनन् भने भात पकाऊ रे भन्नु।
ल ल ल अब भन्छु नि म गएर पकाएर रहन्छ भने दुई दुईवटा भएर पनि त उसै झगडा गर्छ, त्यही माथि पनि चुल्ठोमा बाँधेर राखिदिन्छ, यसै भएन उसै भएन।
अब तपाईँ नि हात हालेर उल्टो थप्नु। अब
अनि भने मान्नु पऱ्यो नि त, घरमा दुई दुईवटा बुढी भएको मान्छे, म बुढोलाई
तपाईँ नि अब दुईवटा स्वास्नी ल्याउने तपाईँ नि उस्तै हो। अब कि नल्याउनु, ल्यासी मिलाएर राख्नु के बा, तपाईँको झन् ठुलो गल्ती छ, तपाईँले मिलाएर राख्नुपर्छ कि पर्दैन ल्यासी?
के गर्नु त छोरी, सकेसम्म त मिलाएर राख्नु त चाहना छ नि, अब मिलाएर राख्दा राख्दा नि भने मान्दैन, एउटा सानो कुरा ठुलो बनाउँछ भने त त्यसैले त। अनि
जानु जानु ल घर, म घाँस हालेर आउँछु।
ल ल छोरी अब बिस्तारै जाऊ, घाँस हालेर आऊ ल।
कहाँ चाहिँ गएछ त त्यो बुढो? घाँस काट्न गयो भने भनौँ त अहिलेसम्म फर्केर पनि आउँदैन त बुढो, फेरि अर्कै खोज्न गयो क्या हो, फेरि भर पनि छैन त्यसको त। न कान्छी बुढीले कुरा लगाइसकी गएर के थाहा कहाँ गएको त, अहिलेसम्म फर्केर आउँदैन त। छोरी पनि औषधि किन्न गएकी अहिलेसम्म आएको छैन, यस बेला भइसक्यो, भोक लागिसक्यो होला त्यसलाई पनि।
बुढी भात पायो?
के हो? पाक्यो भात, यति पकाएर राखिदिएछ यहाँ मिठो मिठो।
हेर न फेरि बुढीले भात, अनि बुढाले भात खान आउनु बेलामा आउँछ भन्ने थाहा छैन।
अनि घाँस काट्न गएको मान्छे के ब्याग बोकेर आएको छोरी चाहिँ है नि, छोरीलाई घाँस काट्न ला फेरि मेरै छोरीलाई
छोरी बजार त्यहाँ घाँस काट्न लगाएको थिएँ, छोरी बजारबाट आइरहेको छ, अनि बजार आउँदा आउँदै बुवा म बोक्छु घाँस भनेर गोठा गएँ, मलाई चाहिँ औषधि ल्याएर खानु बेला बेला भनेर यहाँ ल्याइदिएछ। अनि खाना पाकी पाएन।
आएको छैन। त्यही प्यारी कान्छीलाई भन्ने नि, त्यो कान्छीले ए यसतिर उस्ती तँलाई त गति लिन भएर मलाई लिएर आयो मेरो बुढोले भनेर मलाई यहाँ ए भुतालेर कुटेर अलिअलि गरे कि हो, यो साडी मेरो छोरीले ल्याइदिए म लाउनु पर्छ किन लाइस रे, सबै कुरा मेरो हो, मेरो तैँले चाहिँ राम्रो राम्रो लाइस रे, मिठो मिठो खाइस रे, यति थोक भनेको पनि होइन, मलाई भूत ल्याएर उल्टै मलाई कुटेर कतातिर गएको छ।
अनि त्यति भने यति वचन त अब दिदी हो सहनु सक्दैन त,
मैले सहन पर्ने अझ त्यही आउने।
अलिअलि त सहनु पऱ्यो नि। अनि दिदी बहिनी भनेर पो मिलाएर बस्नुपर्छ त, अनि त्यो सौदा सौदाको व्यवहार गर्ने हो त घर परिवारमा पनि।
दिदी बहिनी, अब मैले बहिनी भनेर त्यसो खुट्टा ढोग्नु पर्यो होला होइन?
खुट्टा ढोक्नै पर्छ भन्ने त छैन, तर सम्बोधन गरेर बोल्न सक्दैन। ल छिटो त्यहाँ खाना पायो भए खाना पस्यो, यदि पकाएको छैन भने छिटो गरेर पकाऊ, म त भोक लाग्यो घाँस काटेर आएको।
पकाएको छैन, त्यसले मलाई कुटेर गएको छ, त्यसैले बोलाएर ल्याएर पकाउनु लाउनु, म त सक्दिनँ पकाउनलाई,
हुन्देऊ न हुन्देऊ,
मन परेर ल्याए होइन।
मन त पऱ्यो नि, अब के गर्नु पऱ्यो, अब ल्याइहाल्यो, अब गल्ती त मेरै हो नि, गल्ती मेरै भयो भने मैले गल्ती त स्वीकारिसकेँ त।
आनामनीको गोथे बुढो अन तेल लिएर छोरा पाउँछ बजार जाने नि मेरै छोरी, कमाउने नि मेरै छोरी, अनि घाँसको डोको पनि अब मेरै छोरीले बोकाउन थालिसक्यो। तिमीहरूले कति हेप्यो क्या मेरो छोरीलाई मात्रै दलाउने जहिले पनि।
भनिदेऊ नि त, भनिदेऊ, अलिक कुरो त केही कुरो त सहनु पनि पर्छ के। घरको जेठी बुढी भएर सधैँ एकनास हुँदैन, अलिकति के बुद्धि लिनु पऱ्यो नि त। मैले त भनिसकेँ त बुढी, मैले अब नगर्ने गल्ती गरिहालेँ, अब मिलेर बस्नु पऱ्यो, मिलेर काम गर्नु पऱ्यो पो भने त मैले।
मिल्दैन कि त्यसलाई पिटेर लहर देऊ कि भनेदेखि उफ त्यो त छाप्रोतिर कता राख्ने हो राख, त्यही पनि यो घरमा त्यो बसी भनेदेखि म त बस्दिनँ, म त सक्दिनँ। फेरि छोरी र म अन्तै बस्छौँ छुट्टै, अनि तिमीहरू फेरि खाला हो, मेरो छोरी छेर पालेछ सबैलाई।
नगर नगर, ठुल्ठुलो ठुलो नगर, कराउँदैन, कराएर काम छैन, के भन्ला गाउँठाउँको मान्छेले।
अनि सौतासित मिलेर बस्यो नि त, आफूले चाहिँ के भन्ला नि बुढी हुँदै हुँदै अर्को ल्याउँदाखेरि।
अनि मैले त ल्याइहालेँ, घरमा बुढी हुँदा हुँदा अर्को बुढी ल्याइहालेँ। यता सुन, त्यो ल्याइसके मान्छेलाई त निस्केर जा भन्ने कुरो त भएन नि त, यहीँ मिलाएर बस्नु पऱ्यो नि त। कहाँ जाने बरा ल्याइसके मान्छे, उसको बाबाआमाबाट आइहाले, ऊ नआउनु आइहाले।
अनि मलाई चाहिँ किन त गतिली नभएर लिएर आएको, मलाई मन पराएर लिएर आएको भनेर मलाई चाहिँ किन आइलाग्छ, मलाई किन कुट्छ त, मलाई किन भुताल्छ त? त्यसले भुत्ल्याउने मान्छे हो म।
अलि मुख सङ्घालेर बोल्नु जान्दैनौ, अलि घरको काम कुरो के हो कसो गर्नु जान्दैनौ। अहिले छोरी छ भनेर छोरी छ, तिमीले पो छोरी पायो, तर पालन पोषण गरेर हुर्काएको त कान्छीले हो। अहिले कान्छीले दुई चार पैसा कमायो भनेर तिमी फुर्ती नगर है।
अनि पालन पोषण गरेर त्यही तिमीले नै उचाल्दै हो क्या, तैँले हुर्कायो छोरी भन्ने, छोरीलाई पनि नानी तिमीलाई त त्यो कान्छी आमाले हुर्कायो त्यसलाई माया गर भनेर मेरो छोरीलाई चाहिँ अनेक कुरा भनेर कान फुकेर हात लाएर अहिले मेरो छोरी पनि अहिले लपक्कै तिमीहरूपट्टि मिल्ने बनायो हो तिमीहरूले। म त म मिलेको
त्यो छोरीले ल्याएको त्यो औषधि भाँडा त ल्याऊ, त्यो पनि राख्ने होला।
त्यो औषधि पनि औषधि बोकेर आउँछ, त्यो डोको बोकेर या छोरीलाई चाहिँ घाँस बोकाउने
ए बाबा, अब छोरीले त अब दुइटै आमालाई माया पनि गर्छ, दुइटैले, एउटाले पाले एउटाले पाए, ऊ अब ठुलो भए, अब अलिक पैसा कमाउनु सक्ने भयो। अहिले जान्ने भएको चाहिँ होइन, जान्ने चाहिँ आफ्नो आमा भएको जेठी बुढी भएको चाहिँ। अनि यो छोरीले कमाइदिएको सुन कि के त, पहिला आउने बेला त गानामा गहना पनि थिएन, हातमा चुरा पनि थिएन, ट्याङ्ल्याङ्ग एउटा त्यो कपडा लाएर आएको थियो। अहिले हेर साडी फरिया लाएर गहना लाएर टक्क लाएर ठुलो मान्छे बन्नुपर्छ त अहिले।
परेन त। तिमीलाई त अब जति भएको कमा जति औषधि खुवाउँदैमा ठिक्क छ, सधैँ त्यत्तिकै हो, ची ची के के भएको जस्तो, जिउ हेर्दा एउटा बाघले खाइन सक्छ, के को रोग लाग्यो, सधैँ बिरामी भयो भने छ औषधि किन्न लाग्छ, अनेक खर्च गरे। अनि मलाई म त लाउँछु त, मेरो छोरीले ल्याइदिए, किन लाउनु म त सधैँ त्यो अर्कीले हुर्का भनेर चाहिँ नभन है तिमी पनि, मैले भनिदिएको छु है बुढा, त्यो कुरा चाहिँ गर्ने होइन, अर्कीले हुर्का हो अर्कीले स्याहारे हो भन्ने कुरा चाहिँ नगर। त्यो हुर्काएर हुँदैन क्या, पाउने ठुलो कुरा हो, सक्ने भए त्यसलाई पा भन न, त्योबाट पाउन।
धेरै फुर्ती गरेर कुरा नगर है बुढी, मैले भनेको छ। भोलि त्यो कान्छी बुढीले पनि छोरै जन्मेर हुर्किएर बढी ठुलो भयो भने पैसा कमाउने के गर्छौ त तिमीले?
यस अब पाइ होला, पाइ पाइ छोरा पाउली जस्तै छ, अनुहार हेर्दा नि छोरा पाउने जस्तै छ।
किन पाउँदैन? मान्छेमा 50 वर्षमा पाउँछ, अहिले भर्खर त त्यो कति वर्ष भयो र, भर्खर कि छ त त्यो?
छे भर्खर कि छे मान्छे नै सुकेनस लागेको जस्तै यत्रो छे अनुमानीको गोज्याङ्री, फेरि थुतुनो र त्यो हात कति छुचो हो, मलाई कुट्न आइलाग्ने।
यत्रो सानी भयो भने त भोलि त छोरै पाउला समय।
ल नगरौ धेरै, पायो भन्दै भयो हेरौँला म पनि। बरु त्यसलाई खोजेर भात पकाउन लाउँछौ कि काम लाउँछौ कि कुटेर निकाल, त्यो निक्लेर गयो भनेदेखि म भात पकाउने हो, नत्र म त पकाउन सक्दिनँ। त्यो हुँदा हुँदै त म पकाउँदिनँ भात।
ए लाटी बुढी कुरा सुन न, उसले अब कान्छीले के गरेछ, तिमीलाई खाना पनि पकाइदिएछ, खान्दा पनि छ, फेरि यस्तो कपडा लाउनु पनि दिएछ, अनि काम पनि गरिदिएछ। अनि तिमी चाहिँ मालिकनी भएर मुख मात्रै चलाएर जे काम गर्ने गर्दिनँ म सक्दिनँ भनेर मात्रै ठुलो मान्छे भएर सधैँ कति दिन जीविका हुन्छ, कति दिन बस्न सक्छौ?
अनि तिमीले त्यसले ल्याइदिए हो त, यो मेरो छोरीले ल्याइदिए त लाइ त, त्यसले ल्याइदिए भए तिमीले ल्याइदिए भएदेखि भन के अरे, नत्र धेरै मसित नकर।
सधैँ एकनास हुँदैन होइन। बुढी कसको छोरी कसको हो, तिमीले मलाई किन हेला गर्छौ? छिटो जाऊ त्यहाँ घरमा गएर, भोक लाग्यो मलाई।
पकाउँदिनँ भने क्या, आफै खानु मन लाग्यो कि त्यसलाई पकाउनु लाउने हो कि त्यसलाई त्यो घरबाट निस्केर गयो भने मात्रै हो। मलाई कुटेर गएर यहाँ मेरो कपाल पनि दुखिरह, मेरो हात पनि दुखिरहेछ, मलाई कति चित्त दुखेको छ, गतिली नभएर त नराम्री भएर ए यसतिर उस्ती त्यही भएर मलाई ल्याएको अरे के के भने मैले बिर्सिएको छु र म पकाउने, म त पकाउँदिनँ क्या, म पकाउँदिनँ।
मैले यता सुन, नगर्ने गल्ती मैले गरिहालेँ। अब एउटा माथि दुइटा बुढी भएँ, एउटा थाप्लोमा दुइटा नाम्लो लाएँ। ठिक छ, गर्छौ भने भात पकाऊ, ठिक छ, सबै परिवारलाई मिलाएर पकाऊ, तिमी जेठीबाटी बुढी हो। यति पकाउँदैन सक्दैन भने अब कान्छी आएर घरभित्र बस्छ, जेठी निस्किनु पर्ला नि फेरि।
ए म निस्किने? लौ त, लौ त कसरी निस्किने हेरौँला म पनि। ए ओहो,
ठुल्ठुलो स्वर गरेर जितौँला भने होला। ए
ए निकाल्ने नै सुर छ त्यो कान्छीसित लपक्क मिलेर मलाई त निकाल्ने कुरा भएर तर पो त्यसले मलाई हेपेर त्यस्तो विधि गरेकी रहेछ त अघि। बल्ल बुझेँ मैले कुरा। लौ त हेरौँ निकालेको। ओहो,
मैले पनि त पहिलादेखि बराबर गरेर आउँदा तिमीले छुच्ची छुच्ची बनेर त किन कराउँछौ त, ठुल्ठुलो स्वर किन गर्छौ त उसलाई?
म छुच्ची भएन क्या, त्यसकै कारणले भएको हो, त्यसले छुच्ची बनाएको। म यस्तो थिइनँ नि पहिला, त्यसकै कारणले हो। त्यो अनमनिकी ल्याएर यहाँ घरमा हुलेदेखिको म मेरो यो सबै कुरा बिग्रियो, बानी बेहोरै बिगारे त्यसले हो। म त्यसरी बोल्दैन थिएँ, मैले कति माया गरेर राखेको थिएँ तपाईँलाई। अहिले रिस गर्नलाई बाध्य हुनु परेको छ क्या म छुच्ची हुनलाई।
मुख यही हो, बोली यही हो, अनि उसले पनि बाध्यता भएर तिमीलाई तिमीसँग कराउने झगडा गर्ने बाध्यता बनाएर कसले? त्यही तिमी जेठी बुढी भएको कारणले भएको त हो नि। न त ऊ पनि छोरी थिए।
नकराउ भनिरहेको छु अहिले। ऊ गोठतिर लगेर राख्ने हो कि अन्त्य घरबाट निकाल्ने हो? मलाई कुट्या त मैले बिर्सिया छैन, त्यसलाई पनि मलाई जसरी त्यसले कुट्या छ त्यसै गरी तिमीले कुट्छौ भने कुट, होइन भनेदेखि म हुँदैन।
यही बानी छ, यही व्यवहार छ भने त कुट्ने मात्रै होइन, घरबाट निकाल्ने आउँछ नि।
कसलाई
कसलाई भन्नेलाई अझ कुरा बुझेछौ तिमीले?
अझ मलाई नै निकाल्ने, मलाई नै निकाल्ने अझ?
अनि आफ्नो बुढालाई त यस्तो ठुल्ठुलो स्वर गर्छ भने अनि त्यो कान्छीलाई चाहिँ के नगर्नु नि? होइन घरमा जान्छ भने होइन, घरमा भात पकाऊ।
तिमी पकाऊ, म बस्दिनँ। मेरो छोरी कुन बेला आउने हो, भोक लाग्ने बेला भइसक्यो, म पकाउँदा नि पकाउँदिनँ, जाँदा पनि जान्न। आफै पकाउने कि त्यसलाई पकाउनु लाउने हो कि त्यसलाई निकाल्ने हो कि? त्यसले मलाई कस्तो कुटेर गएको छ, मैले बिर्सिएको छु र म पकाउँदिनँ।
यस्तो थुतुना चलाउनुलाई कुट्ने होइन, खाना पनि नदिने त, खाना तयार छ चाहिँ।
दिया रहेछ मेरो छोरीले कमाएको छ त किन नदिने त? यो सबै मेरो छोरीले ल्याएको हो।
छोरी ल्याएको, छोरी ल्याएको, तिमीले त त्यो पाएको मात्रै त हो नि। उसले त हुर्काएको, बढाएको, ठुलो बनाएको, पढाएको कसले त?
अनि
त्यो कान्छीले होइन।
ओ
अहिले मालिनी भएर बच्चा हिँड घरमा छिटो छ, हिँड जान्ने भए हिँड घरभित्र, खाना पकाऊ, खाउँ, भोक लागेको छ, होइन भने फेरि दुःख पाउला नि, होस् गर।
मैले दुःख पाउने, मैले दुःख पाउने अझ
कसले त पाउनु त, कसले?
मलाई नै दुःख दिने क्या, मलाई नै हेप्ने, सबजनाले मलाई नै हेला गर्ने, मलाई नै रिस गर्ने सबैजना त्यो कान्छीपट्टि मिलेर हो। म बस्ने भएदेखि राम्ररी बस,
यो मिलाउने, योसँग मिल्ने त्योसँग मिल्ने भने यही मुख भएर कारण भएर होइन। औ
जाऊ जाऊ पकाउँदै गर। तिम्रो प्यारी बुढीलाई भोक लाग्ला नि, मेरो लागि त किन पकाउनु पकाउँथ्यौ त? आफ्नो छोरीलाई चाहिँ घाँस बोकी बोकीकन गोठा पठाएछ। यिनीहरू बुढाबुढी मिलेर त साँच्ची नै अति पो गर्न थाल्यो त है, अति गर्न थाल्यो त। छोरीलाई पनि आता लाउने, छोरीले कमा पनि सबै खाने, अनि केही भएको छैन जस्तो छ। त्यस्तरी गाली गर्न मलाई त्यस्तो विधि भन्न सक्छ। फेरि बिरामी भाइ औषधि लिएर आए यहाँ, के भयो कुन कस्तो बिरामी भयो त्यस्तो त्यो? मेरो छोरी नभएदेखि यिनीहरूको खानालाई मुखमा माड लाग्दैन, यिनीहरू घर चुलो बल्दैन। फेरि अनि मैले छोरी पाउने, मैले हुर्काउने, मैले जागिर खान सक्ने चाहिँ मेरो छोरी, कमाउन सक्ने नि मेरो छोरी। अनि ए यस्तो लाई उस्तो लाई रे लाउँछु त, किन नलाउनु त? त्यही बुढो जस्तो झुम्रे गोथर्के भएर त म कहाँ बस्छु? त्यही कान्छी जस्तो गोज्याङ्री त्यो अनमनिकी त कहाँ हुन्छ त? म त लाउन परेन त। सबैजनाले ए तेरो छोरी त कमाउँछे, कस्ती राम्री छे भनेर भन्छन्। मेरो छोरीले गर्दा पालिए अझ मलाई यही बुढोले रिस गर्ने। पकाओस् न आफै, अब त पकाउँदिनँ नि। जे भने जति माने त्यति हेप्दा रहेछ यिनीहरूले। मैले जाने अब त, अब केही नगरेपछि थाहा पाउँछ।
के गर्ने है, के गर्ने, कति बिजेत भयो गाउँभरि, कहीँ मुख देखाउन लायक नहुने भयो यी दुइटी आमैले गरेर।
के होला है सौता सौती भनेको त्यसै त्यसै रिस गर्ने जात रहेछ। न उनीहरूले कमाएर ल्याउनु पऱ्यो न केही गर्नु पऱ्यो। पहिला बाले कमाएर खाए, अहिले मैले कमाएर खाएको छु। उनीहरू आनन्द मिलेर बसेर घर भात पकाएर खायो हुन्न। ए झगडा गरेको छ, दुनियाँ बिजेत पारेको छ। कति बुद्धि नभएका रहेछन् मेरा आमाहरू, के गर्ने। अब त सिङ आम्दैन, जुरो आम्दैन, अब केही जाम्ला छैन, केही छैन। घरमा सबै कुरा पुऱ्याइदिएपछि त दुईजना मिल्नु बस्नु खानु सिद्धियो त कुरा। ए भनै लडाइँ गरेका छन् त, तर ममा गरेका छन्। जसलाई ल्याइदिएको त्यसले लाए कुरै सिद्धिन्थ्यो, खोसा खोसु गरे छन्। अचम्मै छ त बा। होइन के भयो आमै तिमीलाई फेरि यहाँ आएर रोएर बसेछौ त? आमै
छोरी,
के भयो फेरि, के भयो भने?
मलाई दिदीले भूत लाएर कुटेर मलाई बस्नै दिनु भएन।
दिदीले भनेको?
तेरो आमाले नि
किन के भयो र फेरि, किन झगडा गरे?
अस्ति तैँले मलाई ल्याइदिएको साडी थियो नि, मलाई कस्तो मन परेको थियो, त्यो साडी लाउनु भयो कि। अनि मैले
अस्ति भनेको त हिजो ल्याइदिएको?
हिजो ल्याइदिएको, हिजो अस्ति ल्याइदिए।
अँ अँ
अनि मलाई कस्तो मन परेको थियो, मलाई कसैले केही ल्याइदिनु हुन्न, तँलाई त थाहा छ नि। मलाई तेरो बाले पनि अहिलेसम्म बिहे गरेको 20-22 वर्ष भइसक्यो, अहिलेसम्म केही ल्याइदिएको छैन।
अँ
यो चाहिँ अब एउटा तिलहरी पनि मलाई माइतीले दिएको होइन। अनि त्यो साडी कस्तो मन परेको थियो के छोरी, दिदीले लाउनु भयो, दिदी यो साडी त मलाई छोरीले ल्याइदिएको भने त मलाई त के के भन्नुभयो।
अनि कहाँ राख्नु भयो त नि? आमाले यस्तै गर्छन् भन्ने थाहा पाएपछि त तपाईँले नि त दराजभित्र हालेर चापी लाएर राखे हुन्न?
मैले त कहाँ लाउनुपर्छ भोलि भनेर त्यहाँभित्र उसमा लुगा पटाएर ठाउँमा राखेको थिएँ, झिकेर लगाइदिनुपर्छ भने।
अनि तपाईँले नि एकचोटि होइन दुईचोटि होइन, अस्ति नै औँसीमा ल्याइदिएको सुन्नी त्यस्तै गरे त्यो भइसकेपछि त तपाईँले त चाबी लाएर राख्नु है आमा, भोलि फेरि आमाले लगाइदियो भने रुँदै हिँड्नु नहिँड्नु भने हो कि होइन मैले?
छोरी मेरो चाबी लाउनु दराज कहाँ छ त, देखाएको छ त, चाबी लाउनु दराजै छैन, बाकसमा ताल चाहिँ छैन, साँचो छैन, त्यसै लगा चाल्छ त अनि दिलले फुटाइदिए, के राखेको छ भने खोताल खाताल सबै गर्छन्।
त्यही त ऊ मागे बाकसमा के भयो त अस्तिनाको त ताल्छ। के हो के हो तपाईँहरूको कुरा नि, दिक्क लाग्छ म त। सधैँको झगडा सधैँको झगडा, कल्की काल भन्छन्, मैलाई मारेपछि ढुक्क हुन्छ हौ क्या हो तिमीहरू त आमै।
छोरी म त सँगै बस्न सक्दिनँ, म त बस्दिनँ,
के गर्नुहुन्छ त, कहाँ जानुहुन्छ अनि?
मलाई कि छुट्याएर राख्थ्यौ कि म बस्दै बस्दिनँ,
कहाँ राख्ने छुट्टाएर? दुइटी आमा छौ, छुट्टाएर म कोसँग बस्ने?
म त सँगै बस्। त्यस्तो गरेर जहिले जहिले बुढाले पनि मलाई कहिले केही ल्याएर दिँदैनन्, दिदीले पनि छोरीले केही ल्याइदिएको चिज पनि दिदीले खोसेर लगाइदिन्छन्, मलाई देख्न सक्दैन, मलाई कुटेर भूत लाएर मेरो मुख लुसेर। मैले त केही गर्नै छैन, मैले हात पनि लगाइनँ। मैले एक दुई हप्ता त नराम्रो भने, मलाई पनि रिस उठ्यो, चित्त दुख्यो, मलाई छोरीले ल्याइदिएको साडी हो त दिदी भने भन्दाखेरि मलाई कस्तो भन्नुभयो, हेप्नुभयो सत्य नै फेरि। अनि बानी बेहोरा त्यस्तै रहेछ त। अनि बुढाले मलाई ल्याएको भने अब छोरी मलाई साह्रै चित्त दुखेर भने अब
ल चुप्प लाग्नु के आमा बोल्यो नि तपाईँ चुप्प लाग्दिनु। आफ्नो सामान म तपाईँलाई फेरि त्यो बाकसमा ताला हालिदिउँला, अनि त्यही ताला हालेर गरौँला न। भए यता मेरो दराजमा ल राख्नु न त।
छोरी तिमी भनेर मात्रै म बसेको सहेर तिमीले मलाई माया गर्छौ। मैले पनि आउँदाखेरि तिमी भर्खर सानी थियौ, बामै सर्ने थियौ, मैले तिमीलाई हुर्काएँ बढाएँ, मैले सबै गरेँ। मलाई मेरो आफ्नो सन्तान भएन, मेरो सायद मेरै दोष होला के खोट होला, मेरो सन्तान नभए नि मैले आफैले जन्माएको जति नै माया गर्छु म तिमीलाई, तिम्रो धेरै माया लाग्छ, तिमी भनेर बसेको अहिलेसम्म म, नत्र भने त्यो दिदीको बेहोरा देख्दा त मलाई एकछिन पनि बस्न मन लाग्दैन।
घर हिँड्नु त, घर गएर कुरा गरौँ।
म त जान्न छोरी, घर जान्न,
जाम के हिँड्नु आमा, के भन्दो रहेछन्, के भएको रहेछ त, साडी किन लगाएको रहेछन्, म कुरा गर्छु ल।
म जान्न,
हिँड्नु त, आउनु त।
मलाई घर जाने मन छैन। मलाई कुटेर मेरो मुख लुसेर मेरो घाँटी थिचेर मलाई मार्ला जस्तो गर्यो।
ल हुन्दिनु के आउनु, अहिले गएर कुरा गरौँ के भन्छन्, अनि म कुरा गर्छु किन लुस्यौ किन पिट्यौ भनेर। हिँड्नु आमा, ल हिँड्नु।
मलाई जानु मनै छैन छोरी, मलाई नलैजाऊ।
नरुनु, हेर्नु त गाउँलेले सुने नि के भन्छन् के भन्छन् गाउँलेले। हे बा कति बेजेती रहेछन् यिनीहरूको, खलक त खालि लडाइँ झगडा गरे छन्।
मलाई बुढोले धोका दिए, मलाई बिहे नै गरेको छैन भनेर ल्याए, अहिले आएर मलाई यस्तो, मैले र पनि ठिकै छ म आइहालेँ भनेर तिमी सानै छौ, तिमीलाई हुर्काएँ बढाएँ यत्रो गरेँ, मलाई पनि त माया लाग्छ नि तिम्रो, कि तिमीले दिएको चिज मैले चाहिँ केही लाउन पाउँदिनँ?
बा पनि उहाँ घाँस काट्न जानु भएको रहेछ। घाँस काटेर त बुढो मान्छे, प्रेसर भएको मान्छे कहाँ कुन दिन ढल्छन्। ए तपाईँहरू रोगी त हुनुहुन्न नि त, तपाईँहरू गएर एक डोको घाँस काटेर ल्याए हुन्न?
मैले गरेको छु छोरी, मैले गरिरहेको छु कामको, घरको पनि पकाउने चुलाउने घाँस वस्तु भाउ सबै गर्छु। तिमी अफिस गइहाल्छौ, दिदी केही गरेर बस्नुहुन्न।
भाँचेछ
दिदी त खालि मलाई जतिखेर नि टोकेको टोकै, गाली गरेको गरे, कराएको कराई कराएको, हात त मलाई कुटेर लुसेर केही राख्नु भएन।
हिँड्नु भयो, चुप्प लाग्नु हिँड्नु। गाउँलेले हेरेछन्, दुनियाँले छिछिरा थुथु भन्छन्, कसैका नभएका यिनैको घर रहेछन् भन्छन्। किन यस्तो बेइज्जत पार्ने, किन यस्तो तमासा गर्ने? चुप्प लागेर आफ्नो दुःख गरेर खानु छ, किन यो तमासा गर्ने कि आमै?
म त त्यहाँ त बस्नै मन लाग्दैन छोरी, म त जान्न।
आउनु, के को जान्न हो र, आउनु क्या, खुरुखुरुमा कुरा गर्छु।
मलाई त दिदीको अनुहारै हेर्न मन लाग्दैन।
अनुहार नहेर्नु, आँखा चिम्म गरेर बस्नु, किन अनुहार हेर्नुपर्छ टलटल्ती?
मलाई कति हेप्छिन्, मलाई
इच्छा नलागेपछि त यत्नैको मान्छेको यत्नै पनि अनुहार नहेरे नि मिल्छ है।
एउटै घरमा बसेपछि नबोलौँ भने नहुने, बोल्नै पर्ने।
पकाओस् न आफै त्यो बुढो, मलाई त अझ के के न गरे जस्तो।
आउनु क्या आमा, आउनु। आमै कहाँ जानु हो त यत्रो चिरिचट्ट परेको?
नाच्न जान लागे क्या, नाच्न जान लागे।
एउटा साडी उनलाई ल्याइदिएको देख्न सक्दैनौ तिमीले त? यत्रो यत्रो सुन एउटा आमैलाई देऊ भन्दा पनि दिएनौ, माने नमानेर आफै लगायो। म चुप्प लागेँ, उनी पनि चुप्प लागिन्। अब फेरि यो चाहिँ अब एउटा साडी त दिए भइगयो त उनलाई।
ए यो साडी उसैले दिनुपर्ने मैले? त चाहिँ के हो त फेरि झन् त्यत्रो कमाएर जागिर खा मान्छे फेरि हँसिया नाम्रो केले पो बोक्ने त? तैँले बोक्ने हो हँसिया नाम्रो?
लागो खुट्टामा। अरे शिव, किन यस्तो गर्छौ? छिनेको भए के गर्थ्यौ? डुडो बनाएर पाल्थ्यौ?
ए मरे नि मरोस् त्यो, मलाई अघि कति थोक भनेर गएकी। त त्यसको सपोर्ट धेरै नलि क्या, तँलाई त्यसले पाए कि मैले पाएँ? ल भन, ल भन, पहिला भन।
तिमीले पायौ त नि आमा पाउन त, तर उनी पनि त मेरो आमा हुन् बिचरा, यिनको को छ?
त्यसलाई नछो। के को बिचरा नि, के को बिचरा नि, के बिचरा? कस्तो हो छरछरी भएर पनि म चाहिँ कहाँ गएको थिएँ कि म पहिला गएर आएको?
त्यस्तो त होइन नि त, तिमी नि घरै थियौ, उनले पनि त मलाई स्कुल पुऱ्याउने ल्याउने, मेरा ड्रेस धोइदिने, मलाई भात खुवाउने, म बिरामी हुँदा फुक्न बोकेर लिएर जाने यिनले गरेको थिएनन् र?
अनि यो मेरो छोरी होइन, मैले पनि कति दुःख गरेर हुर्काएको नि, मेरो छोरी हो, म छोड्दिनँ।
नकर धेरै। के को छोरी जा उता।
ए बानी
तैँले के गरेर यो कोर्याउँछ हो? यो अनुहार यस्तो भयो नि यसले कति टुनामुना जाने कि हो?
कति साह्रो हेप्नु भएको के हेप्न पनि
यो त बोक्सा बोक्सिनी के थियो हो?
चुप्प लाएर बस त आमा, यहाँ बस त चुप्प लाएर। किन यस्तो तातो रिस गर्छौ त नि?
अति नै हेप्ने हेप्न नि, अति नै।
के भयो तिमीलाई भन त?
तँ पहिला भन्, त्यसले पा कि मैले पा भनेर भन्। तेरो आमा पहिला को हो भन्। क्या छोरी भएर अलिकति छोरी जस्तो हो के?
के थाहा त मलाई कसले पाएको? पाउँदा बित्तिकै मैले देखेन, रिस उठ्छ म त।
नदेखे भए चुप लाएर भन् त।
मैले नि हुर्काएको हो नि, मेरो छोरी हो यो, मैले नि हुर्काएको हो।
यत्तिकै भने मेरो छोरी मेरो छोरी भने
यति साह्रो नहेप है दिदी, अति नै हेप्यौ तिमीले, अति नै।
आमा त तिमी पनि चुप्प लागेर यहाँ बस त, किन यस्तो लडाइँ गर्छौ?
त्यसलाई यहाँ बस्न नदे, त्यसलाई यहाँ बस्न नदे।
केही हुन्न के?
यहाँ आइज, यहाँ आइज, यहाँ आइज क्या।
आउँछु।
ल के ए बानी के हो यस्तो भनेको?
मेरो छोरी,
के
आफै पा क्या, आफै पा क्या, सक्छस् भने पाएर देखा के।
आफै नपाउने भएर त यहाँ कुरो भयो त नि।
नपाउनु भए किन आकी त, जाने नि त अन्तै किन बस्छ?
पहिल्यै के थाहा हुन्छ र मैले पाउँछु कि पाउँदिनँ भन्ने कुरा? मैले पाउँछु कि पाउँदिनँ थाहा र अहिले नै?
मेरो पनि छोरी हो, मेरो पनि छोरी हो, तिम्रो जति नै हक लाग्छ मलाई नि।
ल भके चुप्प लाग हो न, गाउँमा के भन्छन् मान्छेले?
ए बाबा हो नि त, छोरीले गर्दा पछि भएपछि त मेरो आमाको ए यो तैँले पा पनि होइन भन्न सक्छ के, यसले पनि सक्छ। कस्तो हो छोरी भएर पनि।
बुझ्दिनँ क्या कस्तो हो कि कति।
भने भनोस् न त, मेरो छोरीले मलाई आमा भनोस्, मेरो छोरीले मलाई माया गर्छ भनोस्, मलाई नै आमा भनोस्।
ए आमा
नछो भनिरहेको छु मैले त, तँलाई नछो, तँलाई
दुइटै हौ कि मेरोलाई आमा?
जाऊ त जाऊ, मलाई अति गरी जाऊ त, म छोड्दिनँ, मेरो छोरी
उता।
आमा आमा आउन यता आएर बस न आमा।
हो, मेरो छोरी हो, मेरो छोरी हो, मलाई माया गर्छ, मेरो छोरी हो,
आमा
यसले हो क्या, यसले खालि मेरो आमा भनेर यसले हो क्या।
मेरो छोरी हो,
ओइ कराउँछस्, कराउँछस् अझ?
आमा एकछिन छोड त।
मेरो छोरी हो, जाऊ उता तिमी।
अझ मलाई त तिमी रे ल।
मेरो छोरीलाई छोड्दै छोड्दिनँ म छोरी
यसले उता जा, उता जा, उता जा, उता।
भयो के एकछिन सुन न।
मेरो छोरी, मेरो छोरी, मेरो छोरी।
अँ के एकछिन चुप्प लाग त आमा, तिमी भित्र जाऊ त एकैछिन आमा। ल भित्र जाऊ है, जाऊ त भित्र बस त। ल तिमी यहाँ आऊ, तिमी यहाँ आऊ। किन यस्तो गर्छौ बिहान? तिमीलाई के हो?
के हुँदैन त?
म दुध खाने बच्चा हो र? म उनीसँग लाग्दा बित्तिकै उनीसँग जाने, तिमीलाई मैले छोडेर काहीँ म टाढै जान्छु भनेछु र?
भनिहाल्छस् नि, कुन दिनबाट त भन्छस् पनि होला, तिनीहरूले भन्ने पनि बनाउँछ होला जस्तो लागिसक्यो अब त।
उनको सन्तान छैन, छोरा भने नि छोरी भने नि सन्तान जे भने नि म हो। अब मारे नि पाले नि मैले हो उनलाई नि। अब तिमी नि आमा हौ, तिम्रो नि माया लाग्छ।
पाल्ने होइन, पाल्ने होइन क्या, त्यसलाई त निकालिदिने हो। कहाँ पाल्ने नि, मलाई पो पाल्ने त, आफ्नो आमा पो पाल्ने त।
अब यो बुढेसकालमा तिनी कहाँ जान्छन्?
जासी जास् त, किन आथी त?
त्यस्तो भन्न हुन्न कि आमा, नआउनु आइसके हेर।
ल त्यसलाई जसरी हो हेर छोरी, तैँलाई हेर, पछि चाहिँ बाउले अहिलेदेखि औषधि खुवाउनु परिरहेछ, तैँले खुवाइरहेछेस्, मलाई पनि अब हेर्न परिहाल्छ, अब दिनदिन काम गर्न सक्दिनँ। अनि दुनियाँलाई नसिँगाटिस्, बरु बाउसित पनि यसो कुराकानी मिलाएर त्यसलाई निकालिदिने क्या,
यो बुढेसकालमा कहाँ जान्छन् तिनी ल भन्नु त?
निकालिदिउँ क्या त्यसलाई।
त्यस्तो नभन्नु कि आमा, पाप लाग्छ।
के को पाप हो त्यो? मेरो बुढो खोज्न आकी, तँलाई त के थाहा, त बिहा नगरे मान्छेलाई सौता भन्ने के हो, बुढो भन्ने तैँले पो थाहा पाएको, मलाई त थाहा छ नि त।
थाहा त पाएको छु मैले नि महसुस त गर्छु कि आमा, तर अब कि उही बेलामा आउने बेलामा निकाल्न पाएको भए निकालिदिन्थ्यौ। अब अहिले यो उमेरमा आएर निकालेर के गर्ने? तिमीलाई के भयो त? छोरीको ठाउँमा छोरी छु, लोग्नेको ठाउँमा लोग्ने छन्, उनी नि बसेछन् बिचरा, सकेको घरको काम गरिदिएकै छन्। अब ए मै खान्छु मै लाउँछु भन्दैनन्। यो जब एउटा साडी उनलाई मैले ल्याइदिएको थिएँ, दिएको भए हुन्थ्यो, तिमीलाई ल्याइदिएछु त अरू।
दिन्न के दिन्न म, त्यसलाई अलि ल्याइदिनै पऱ्यो भने त अलि नराम्रो ल्याइदिनु पऱ्यो नि त। यस्तो त्यसलाई सुहाउनु न के गर्नु, अनि यस्तो साडी त्यसलाई यस्तो महँगो महँगो तँ ल्याइदिने के भयो कि क्या तँ?
उनको पनि त मै हो नि त छोरी, अरू को छ र?
नगर धेरै।
अनि मैले यस्तो छुट्याउँदा उनको मन दुख्दैन?
दुखे दुख्छ त, नदुखेदेखि नबस्ने, कसले बस भने त्यसलाई?
त्यस्तो गर्न हुन्न कि आमा, तिमी त मेरो आफ्नै आमा हौ, जे जस्तो भयो नि उनले नि मलाई आफ्नो त आफ्नै मानेछिन्, तिमीले मलाई पाएको हौ, तिमीले मलाई दुई थप्पड हाने मैले नि सहन्छु, मैले तिमीलाई दुई वचन लाएँ तिमीले नि सहन्छौ। ए उनलाई त मैले दुई वचन लाउँदा पनि ए सौताने छोरी त हो नि, मेरो आफ्नो भएको भए पो मलाई माया गरिदियो, यो चाहिँ अब सौतानेले मलाई माया गरिने भन्ने जस्तो उनको मनमा लाग्दो हो। जति गरे नि आफ्नो नहुँदो रहेछ यो सौताने छोरी भन्ने उनलाई लाग्दो हो। उनले दुई वचन रुखो बोल्दा नि मलाई फेरि ए आफ्नो आमा जस्तो होइन रहेछ भन्ने लाग्दो हो। यो सम्बन्धलाई झन् तिमीले मिलाइदिएर बलियो गराउला भन्दा झन् झगडा गराउँछौ, केटाकेटी जस्तो गर्छौ कि आमा? त्यस्तो रिस गरेर हुन्न के?
रिस नगरेर के गरौँ, माया गरेर त्यसलाई काखी चेपेर राखौँ, मलाई पूजा गरेर राखौँ त्यसलाई मैले
पूजै पनि गर्न पर्दैन, दुई वचन मिठो बोलिदिए भ्याइयो के आमा। यो देऊ, यो सिक्री तिनलाई देऊ,
दिएको त्यही हो, म त दिँदिनँ, म त दिँदिनँ यार, त्यसलाई ल्याइदिने पनि होइन, मैले ल्याइदिएँ भने पनि छैन। म त तैँले त्यस्तो भन्ने होइन, अलिकति त आमाको पनि उ गर्नुपर्छ कि, आफ्नो छोरछोरी भएर त्यत्रो 9-9 महिना बोकेर मैले तँलाई पाएँ, यत्रो ठुलो बनाएँ। अहिले चाहिँ अब चाहिँ अलिअलि कहिलेकाहीँ चाहिँ सानोमा भुरामा बोकेको थिएँ अरे, भात खुवाइदिएको थिएँ अरे, लुगा धोइदिएको थिएँ अरे भनेर चाहिँ अहिले त्यत्रो गरेर चाहिँ के छोरी नै मेरै हो भन्ने, बाउ पनि त्यस्तै भन्छ, उसले स्याहारे हो भन्ने। अनि म चाहिँ अनि कहाँ जाने? तैँले आफ्नै छोरी भएर पनि अब मलाई भन्दा त्यसलाई धेरै ल यस्तो साडी ल्याइदिने, त्यसलाई यस्तो साडी ल्याइदिने ल, अनि यस्तो यस्तो ल्याइदियो अनि कहाँ दिन्छु त म त दिँदिनँ यार। जसो तसो अब बाउसित पनि कुराकानी मिलाएर त्यसलाई निकालिदिने हो। पहिला त के भयो भने तँ पनि सानै थिइस्, अब ए मैले छोरा पाउने लिएर आएँ भनेर मलाई बाउले पनि हेपेर बोल्न नदिएर तैँले नकमाउन्जेल त मलाई कम हेपेको थिएँ, बोल्न नदिएर बाउले केही बोल्न नदिए, अब त म तँ कमाउने भइस्, अब त बोल्न सक्ने भएको छु म पनि, त्यही भएर म त सहन सक्दिनँ। अब त मैले जति सहनु सहिसकेँ।
यस्तो भन्छन् के नि आमा। छ्या, म दिक्क नलगाउ न आमा, बुझ न मेरो कुरा। छ्या, बुझ्दैन। आमा हुन् नि त तिनी पनि मेरो त, तिमी र उनी मलाई त बराबर हो के। तिमीलाई काट्दा नि मलाई दुख्छ, उनलाई काट्दा नि मलाई दुख्छ। तिमीले कति नराम्रो व्यवहार गर्छौ उनलाई, उनको मन कस्तो हुन्थ्यो र सोच त एकचोटि। उनको कुकुरले टोको भनेर टोक्ने त होइन नि त आमा। उनले तपाईँलाई हिजोको दिनमा जस्तो व्यवहार गर्ने, अहिले तपाईँले उनलाई त्यही व्यवहार फर्काउन जरुरी छैन कि आमा। तिमी यसरी ढपक्क सुन लाएर बस्छौ, उनको मन कति दुख्दो हो। सँगैको एउटै लोग्नेको स्वास्नी एउटा यस्तो भएर बस्ने, एउटा त्यस्तो भएर हिँड्ने, उनलाई कति नराम्रो लाग्छ होला, सोच त एकचोटि।
कसले आइछ भने पोइ खोज्न पनि आउने, सबै छोरी पनि भन्दा भन्दा के गरेर हात ल्यायो त्यसले, जान्न पनि त्यो त बोक्सिने नै छ क्या हो त्यो त,
फेरि त्यस्तो भन्छन् के, जेल हाल्छन् अहिले बोक्सिनी भन्ने भने थाहा कि छैन? जेल जानमा
के जेल हाल्ने तँसित भने त अन्त गएर मैले भन्दै हिँडेको छु र जेल हाल्ने मलाई के आमालाई हालिदिने विचार छ तेरो पनि? तँ पनि खालि त्यतापट्टि मात्रै धेरै नमिल नमिल नमिल, जे भए पनि तँ त मेरो छोरी हो भनेर म चाहिँ यस बेलासम्म बाउ चाहिँ झोला बोक्दै छोरी ब्याग बोकेर आएको, छोरी गोठा गइरे, तँ घाँस बोकेर पनि तै जाने, त्यो त्यो कान्छीलाई चाहिँ घाँस काट्न गएर बोक्न लाउनु हुँदैन। तैँले कति काम गर्छस् क्या, अहिले नाम्रो हँसिया बोकेर फेरि आफै आछ, त्यो रित्तै लन्ठ्याङ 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 आछ। कस्तो भोक लागिसक्यो होला अहिलेसम्म।
भात पकाएर राखेछौ।
के पकाउनु नि, बिहानभरि त्यसले रमिता लाएर मलाई यहाँ भूत लाएर कथो गरेर गएकी हो। अहिले तँलाई भेटेर पो ठिक पारे कि त त्यो। जस्तो भए पनि दिदी बहिनी अरू अरू जस्तो होइन कि सौतानी आमा, सौता भनेको सौतानी आमा नै हो क्या। आफ्नो आमा कहिल्यै पनि हुँदैन क्या, आफ्नो हुँदै हुँदैन, जिन्दगी हुँदैन।
यस्तो भद्र भड्काउन हुन्न क्या बुढी माउ। हिँड भित्र, म भात पकाउँछु। तिमीहरू त लडा लडी गरेर बस्ने हो के अरे, पकाउने खानिदिने होइन।
अब त गोठा पनि तै जान्छेस्, घाँस पनि तै बोक्छेस्, अब भात पनि तै पका क्या, तै पका तै पका।
अनि
तिनीहरूलाई केही नलाइकन राख। अब
तिमी चाहिँ बिहानभरि सजिनु भन्दा भात पकाइदिएको भए हुन्थेन?
पकाउन त खोजिरहेको थिएँ नि, हिजो अस्ति पनि पकाएकै हो। आज त त्यसले कम त गरेकी हो त साडी लाई भनेर बिहान
अनि उनलाई मैले हिजो मात्रै ल्याइदिएको साडी के को जुरुक्कै उठेर लाउन हतार परेको त नि तिमीलाई फेरि।
लाउँछु त, त्यसले लगाइहाल्छ नि। अनि हतार पत्तर लाएर नबस्यो भने त त्यसले लाउँछ भनेर अनि आज त म त बिहानै उठेर लाएको हो, म त लाउन दिन्न क्या यस्तो
मेरो कमाइ दुइटै आमालाई बालाई सबैलाई बराबर हक छ क्या आमा, त्यसरी बुझ न तिमी। तिमीलाई त केही नभए पनि धेरै नै त गर्दैछु मैले।
हुँदैन।
सुन भनेछौ सुन ल्याइदिएछु, उनले सुन लाउने खोजी नि गर्दैनन्। यी कानमा नि यत्रो लाछौ, घाँटीमा नि यत्रो लाछौ, हातमा नि यत्रो लाछौ, नराम्रो लाउनौ, नमिठो खान्नौ, तिमीले उनले जस्तो खटेर काम गर्दैनौ। पुगेकै छ त आमा तिमीलाई। अनि
त्यसले खटेर काम गरेछ,
गर्छिन् त तिमीहरू।
अनि गोठमा डोको पुर्याएर आएको कसले, घाँस हालेर आएको कसले?
तँ त आज के भएर नगइथिन्, नत्र घाँस काट्न त जान्छन् कि तिमी त।
मलाई कति थोक भन्छ, तिमीहरू बाउ छोरी नभएको बेलामा तँलाई त तँ गतिली नभएर तँ अगतिलो भएको कारणले त मलाई लिएर आएको त मेरो बुढोले, नत्र भने तँ गतिली भएको भए त तँलाई नै माया गर्थ्यो नि, किन सौता हाल्थ्यो भनेर कति थोक भन्छ त्यसले। तँ नभए बेला
अब रिसेको बेला त भनिहाल्छ नि आमा, अब त्यो रिसेको कुरालाई मनमा लिन हुन्न कि। जामिन यी बाले औषधि खाए कि खाएनन्? कहाँ छन् बा? हेर त यत्रो यत्रो मेकअप गरेर बस्छिन् यो बुढेसकालमा नि। म छोरीलाई बरु मतलब छैन, यिनलाई नलाएको नखाएको केही छैन। यिनी हेर त, यिनी यस्ता यस्ता किन्छन् पैसाभरि, यिनलाई फेरि एउटा साडी ल्याइदिएको नि रिस गर्छिन् के।
अनि लाउनु परेन त,
अब के बुढेसकालमा फेरि पहिला जाने सोचेछौ क्या तिमी?
किन जाने नि? अब यत्रो बाउ छोरी भइसक्यो, जाने भए अस्ति नै जान्थे नि।
अनि किन यति भाँती राम्री हुन पर्यो? किन यति भाँती राम्री हुनु?
त्यो जान्छे, अब पहिला जान्छे, त्यही हो मेरो आमा भन्ने सोचिसी त्यसै भनेर लगाइदियो होला क्या तिनीहरूले, उचाल्दै होला तँलाई पनि।
फेरि उचालेर उचालिन्छु म, केटाकेटी छु म। तिमीलाई जिस्काएर पो सोधेको त बुढी, अनि किन घस्छौ त यत्रो मेकअप भनेर? ल भात पकाम भयो, चुप्प लाग, उनलाई नि केही नभन के।
तँ पनि घाममा हिँड्छेस्, तँ पनि घाममा हिँड्छेस्, तँलाई पनि हुन्छ भनेर मैले यो लिएर आएको हो कि।
ल भयो त नि, ल ल ल भयो, ल
तैँले तेरो मात्रै कति, अनि तैँले मलाई जे भए पनि हेर छोरी है, त्यो जे भने पनि त्यो रुन्ची मैले केही नभने पनि गर्ने, त्यसको बानी नै त्यस्तै हो क्या, त्यसको बानी नै त्यस्तै हो।
ल के तिमीले बानी नि त्यस्तो छ।
जति खान दिए पनि खान नदिए जस्तो, जति लाउन दिए पनि लाउन नदिए जस्तो, अनि जति माया गरे पनि हिही गर्ने त्यस्तो रुन्चे बानी हो। त्यो भएर त्यो बाउलाई र भनेर जे भए कि छुट्याएर राखिदिने क्या म त्योसित चाहिँ बस्ने, त्यसको मलाई अनुहारै हेर्न मन लाग्दैन।
त्यो चाहिँ अब एकजनालाई के छुट्टाएर राख्ने हो ल?
त्यो छाप्रोतिर राखिदिउँ न, भइहाल्छ।
अब एकजनालाई कसरी बस्छन् क्या आमा? परिवार कति राम्रो भएछ।
ल यस्तो यस्तोसम्म पनि मिलाउन खोज्ने कस्तो के, यो त कस्तो छोरी पाएछु मैले।
आऊ आऊ, म भात पकाउँछु।
ए बुढी, ए बुढी, ढोका खोल न, ढोका खोल, खोल ढोका खोल न।
तँलाई मुर्दा खोल्छु ढोकामा। तेरो जेठी बुढी छ जान, मलाई चाहिँ केही पनि नदिने, सुनै सुन्दै भरिदिने उसलाई। मैले एउटा सन्तान दिन सकिनँ भनेर मलाई यस्तो हेला गर्ने, मर्न नसक्ने बुढा, खोल्छु तँलाई ढोका।
अहिले हेर तँलाई त्यहाँभित्र आयो भने तेरो ढोका खोल भन् छिटो, भन्नु किन मान्दैन त? खोल न भने, खोल न, खोल छिटो खोल। अहिले म त्यहाँभित्र आएँ भने तँलाई के गर्दो रहेछु?
कराइरह कराइ, कति कराउँछस् करा, मरे पनि ढोका खोल्दिनँ तँलाई म आज।
ए बुढी, किन उठ्दैन यो? ए बुढी, ढोका खोल भन् छिटो। के आएको थाहा छ नि तँलाई?
जान तेरो जेठी बुढीसँग जा, भरिपूर्ण गरिदिएको छस् नि। मर्न नसक्ने मरेन नि यो बुढो।
होइन, आज ढोका नखोल्नु छ कि क्या हो? ढोका खोल भने। ए बुढी त ढोका सोका बन्द बन्द बनाएर ठ्याक्क भित्र मजाले सुतिरहेको हो कि? आज कान्छी बुढीले ढोका खोला जस्तो लागेन मलाई। ए बुढी, यो निदाएर बसेको हो कि भने नमाने हो कि ढोका खोल्दैन।
करा करा, कति कराउँछस् करा, मरे पनि ढोका खोल्दिनँ, मरे हुने बरु विधवै भएर बस्थे।
आज कान्छी बुढीले ढोका खोल्ला जस्तो लागेन मलाई। हजुर उठ्दैन, ढोका खोल्दैन, रिसाएको हो कि भने नमाने हो कि। अब जान्छु म, यसले ढोका खोल्यो अब जेठी बुढी कहाँ जान्छु, अब जेठी बुढी गएर सुत्छु म। अब ढोका खोल्नु भने भने किन नमाने हो त? मानिन अब के जानु पर्यो। त्यो जेठी बुढी कहाँ गएर सुत्छु आज।
भइसक्यो, अब सुत्नु पर्यो। यहाँ राख्न पाएदेखि हुन्थ्यो च्याप्यो भने कुच्चेला। फेरि होइन, यहाँ राख्यो भने त फेरि देख्छ पो त फेरि। उसो त दग्ध भएको छ, आफ्नै छोरी त किन नदिएको एउटा आमालाई, दिए त हुन्छ नि। भन्छ पाउने आमाको चाहिँ माया छैन, त्यो स्याहार्नेको त्यस्तो विधि माया फेरि पहिला के गर्ने। यिनीहरू त लारै सुत्छ, बरु यहीँ जिउमा भयो भने सुरक्षित हुन्छ। जे गरे नि आफू थाहा पाइहाल्छु बरु, अरू कुरा त बरु यहाँ राख्यो भने त देख्छ। बरु यहीँ लारै सुत्छु, फुकाल्दिनँ नि, फुकालेपछि त यिनीहरूले त राख्ला भन्नु पर्दैन। मेरो छोरी चाहिँ के भाग्यो फेरि, खालि त्यतैतिर मिल्ने छोरी पनि। यसै गरोस् जसरी नि त्यो छोरीलाई म हात लगाइहाल्छु नि ल। अन्त कस्तो निन्द्रा लाग्यो, अब त सुत्नै पर्यो।
बुढी अलिक पर सर त, अलिक पर सर न, माथि कान्छी बुढी यहाँ गएको, कान्छी बुढीले ढोका खोल्दैन,
के भन्छ फेरि? नखोले भएदेखि अब जान त कहाँ जाने?
त्यसमा पनि अलिक पर्छ,
जाँदिनँ म, यहाँ बस्ने होइन। धम्की बुढो किन आएको यहाँ? किन आएको?
अलिक पर बस न।
किन बस्ने यहाँ?
आफ्नो बुढीसँग बस्न आउँदा के हुन्छ त्यहाँ?
20-22 वर्ष भइसक्यो, त्यसलाई ल्याएदेखि यहाँ आएको थियौ म भाठा कहिले?
तिमी चुप लाएर बस न, जे भने मेरो बुढी हो क्या तिमी।
त्यो प्यारी कान्छी बुढी मेरो छोरा पाउँछ भने होइन? जाऊ त्यो उतैतिर जाऊ, मलाई त अब पर्दैन, जाऊ उता जाऊ।
अलि पर सुत, अलि पर सुत, अलि पर।
म सुत्छु, म त दिन्न यहाँ त सुत्नलाई।
अनि के भएको भने अब मैले ल्याएको बुढीले मैसँग सुन्दा म यता सुत्छु।
के कुरा गरे क्या यहाँ त? हुँदैन हुँदैन, जाऊ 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 जाऊ, तिम्रो प्यारी भाठा जाऊ।
चुप लाएर बस, नगर नगर खालि प्याप्याले कराउनु जानेछ, उता गयो उता कराउँछ, उता गयो उता कराउँछ, मेरो घरमा म बस्नु पाउँदैन।
अस्ति नै चाहिँ मेरो कान्छी प्यारी बुढीले छोरा पाउँछ, कस्ता कस्ताले पाछन् भने होइन? पाउन त, अब मलाई त छोरी हुर्काइहाले, छोरा पाउन नि छैन, छोरी पाउन नि छैन, तिमी किन चाहियो? पहिला आएको थियौ यहाँ,
चुप लाएर बस्नु के, चुप लाएर बस्छ, त्यसो कराउनु के, अलि पर्छ।
अहिले फेरि अनि यो बुढो आज के खोज्या छ?
आफ्नो उसानो सुत्नु आएको म,
ए मसँग सुत्नु पो आएको?
तिमी अलि पर्छ।
म त सुत्न होइन, यो मेरो खाटमा त म त छुन पनि दिन्न तिमीलाई त, थाहा छ?
मैले ल्याएको श्रीमती, मैले बनाएको खानो, मैले घर बनाएको घर म बस्नु नपाउने?
ल्या भनेर यत्र वर्षसम्म आएको थियौ यहाँ।
अनि म कहाँ गएको थिएँ? घरै बसिरहेको थिएँ त।
मैले अर्को छरछरी पनि पाउँथेँ होला तिमीले हेरे भने, त्यो प्यारी कान्छीले पाउँछ भनेर लिएर होइन। जाऊ जाऊ उतैतिर जाऊ,
सुको पाइछ के, सुको पाइछ। छोरी एउटा भयो भने त्यो पुग्छ, त्यही छोरीलाई पढाउने पढाउने ठुलो बनायो नि, एउटा तिमीले ख्वात्त एउटा पाएको छ, एउटा हुर्काएको बढाएको छ। माया हेरेर छोरीले पनि तिमीलाई नि गरेको छ, सानी आमाले पनि गरेको छ, बाबुलाई नि गरेको छ।
नकाट धेरै धेरै यहाँ मलाई यहाँ भाषण दिने होइन, जा खुर्को लाएर जा जा, तेरो कान्छी बुढी भाठा जा।
त्यो चुप लागेको अलि पर्छ तिमी, अलि पर जाऊ भने मान्दैन तिमी।
कहाँ पर, कहाँ पर?
ओछ्यानमा नि
साँच्चै नै खोजे है के हो यसले आज?
नगर तिमी चुप लागेपछि
जब कान्छी बुढीले ढोका खोलेन भनेपछि आउने? मार्दिन मार्दिन।
तिमी बढी किन गराउँछ तिमी? आफ्नो घरमा आफ्नो आउँदाखेरि आफ्नो श्रीमान आउँदाखेरि अझ उल्टै मलाई धप्काउने। अहिले
कसलाई कसलाई यसको फरक, यसले त न्युनै खोजेको छ साँच्चै नै मसित।
म आफ्नो यहाँ सुत्छु, चुप लाग चुप।
लो त लो, आइज त, आइज त यहाँ, आइज त, आइज त यहाँ। जब कान्छी बुढीले ढोका नखोलेपछि मबाट आउने होइन?
ए आइज त आइज, जेठी भने जेठी हो, प्यारी भने प्यारी हो।
ए पहिला चाहिँ कान्छी प्यारी भन्ने, अहिले चाहिँ जेठी प्यारी। यहाँ आइस कि मोरिस थाहा छ? त मर्छस् यहाँ आइस भनेदेखि मैले जानेको छु फेरि। तँलाई कोही नभएको अलक्षिना।
त्यो मैले मर्छु जाऊ भने उतापट्टि सुत भने किन नभने? अहिले मैले घटाउनै पऱ्यो र उसले भने मैले
कसलाई गर्छ नि, कसलाई गर्छ नि? ल त यहाँ छोएर देखाउ त।
छुने होइन, निकाल्नु पनि सक्छु म
कसलाई निकाल, कसलाई निकाल?
तँलाई।
अहिले मध्यरात आएर हल्ला खल्ला गर्छ, दुनियाँ हँसाउँछ त यसले त। छोरीले थाहा पायो भनेदेखि के भन्छ थाहा छैन?
तिमी चुपो लाएर बस न त्यहाँ, चुपो लाएर बस, म यहाँ चाहिँ सुत्नु भइहाल्छ, अनि आफ्नो घरमा सुत्नु पाउँदैन?
पाउँदैन, पाउँदैन यहाँ।
कसको अधिकार लिएर आएको आफ्नो घर सुत्नु, बुढालाई सुत्नु पाउँदैन भनेर?
म त आफ्नै अधिकारमा बसेको, तिम्रो त्यो कान्छी प्यारी कान्छी त मेरो त कहीँ नभएकी राम्री।
अहिले
अझ मलाई नै हात उठाउने कुट्न आँट्यो मलाई।
आफ्नो श्रीमती भएर श्रीमतीलाई श्रीमानलाई चाहिँ सुत्नु नपाउने, सुत्नु नदिने भन्ने को छ यहाँ? कहाँको नियम छ यहाँ?
तिमीले अनि किन ल्याऊ त त्यसलाई? त्यसलाई ल्याएको चाहिँ किन हो? के ल्याएको चाहिँ किन हो? त्यो बाँदरले किन?
चुपो लाएर यहाँ बस, खुरुक्क यहाँ बस, धेरै कराउने होइन।
अहिले म गुहार गुहार भनिदिउँला है, दुनियाँलाई बोलाइदिउँला मात्र फेरि अहिले यहाँ।
अनि कसको के गरेर गुहार गुहार भन्दैन? आफ्नो श्रीमान आफ्नो श्रीमती घरमा
कस्तो श्रीमती
कसो भन्ने? कसको अर्को श्रीमती भन्छ तिमी?
यत्रो वर्षसम्म आचिस आचिस मलाई नै त आकुर माकुर गर्छ मध्यरातमा आएर।
जान्ने भएर कराउँदो रहेछ, ठुलो मान्छे भएर। तिम्रो कसले मार्न सक्छौ?
मार्दिन किन नसक्ने? म त जे गर्न पनि सक्छु। यो धम्कीलाई औषधि मेरो छोरीले औषधि खुवाएर पालेको छ र अहिले फुर्तिलो।
आफ्नो श्रीमान काली
चुप लाएर चुप लाएर त्यो कान्छी भाटा जाने भनेदेखि जा, होइन भनेदेखि त मर्छ साझ मेरो हातबाट, बुझिस्? त जिउँदो चाहिँ हुँदैनस्।
तँ चाहिँ मर्छ मेरो, तँ चाहिँ मर्छस् नि मेरो हातबाट।
विचार गर।
अब
चुप लाग, दुनियाँले थाहा पाउँछ म चुप लाग्छु, फेरि यहाँ आइस भनेदेखि मरिस्।
अहिले मर्छौ। आफ्नो घरमा आफ्नो बुढा आएर सुत्छु भन्दाखेरि पाउनु नपाउने। अहिले मर्छौ, उता जाऊ
अझ आछ, अझ आछ।
जाऊ जाऊ, उता पल्टी पल्टी पल्टी, उता फर्क्यो, उता कुनापट्टि बस।
त्यो मस्यौरी कहाँ गएछ? त्यसको पहिल्यै नलगेर किन आएको? झन् यता मेरो वरिपरि नआइज भनिरहेको छु। मलाई थाहा छ नि फेरि यहाँ आइस भनेदेखि मर्छस् नि त फेरि। कहीँ नभएको अलक्षिणा बुढो पहिला चाहिँ आएन, मैले नै अर्को छोरा पाउँथेँ होला नि।
होला
20-22 वर्ष भइसक्यो टुक्क नहेरेको, अहिले त कान्छीले ढोका खोलिन अरे।
अलसिन अलसिन सिलसिन नभन, अलि पर्छ त्यो सुत्छु म।
आइस भने चाहिँ म फेरि आयो साँच्ची नै।
नगर भने चुप लाग्छु त। आफ्नो
साँच्ची नै मसित त न्युनै खोजेको छ त, न्युनै खोजेको छ त। मर के त मर,
त मरेर भुसुक्कै मर, म जान्छु मेरो कान्छी सिटी त कराउनु मात्रै जान छस्, पख्त मैले जान।
जा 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 गइहाल्छ। कसले भएको अलक्षिणा मुर्दा धम्की, त्यसको त सास पनि गनाउँछ हौ मलाई त। किन हो त? म त त्यसलाई त देख्न पनि सक्दिनँ, वरिपरि आउँदा नि सासै गनाउँछ। यत्रो वर्षसम्म चाहिँ वास्ता गरेन, एउटा छोरीभन्दा एउटा छोरी पाउन साथ ल्याइदिएर मैले नि त अरू छोरा छोरछोरी पाउँथेँ नि। अहिले त जति भयो उमेर गयो भने पाउँछ, मेरो कान्छीले पाउँछ, घर पाएदेखि भइगयो नि त। किन आएको त? किन ढोका खोलिन चाहिँ? अर्को कहीँ नभए कि त्यो मुसौरीले चाहिँ किन ढोका नखोलेको हो फेरि? पोइलाई राख्न पर्छ नि, मेरो पोइले लिएर आएको त गतिलो नभएर त भन्थे त फेरि। किन आज ढोका खोलिन चाहिँ त त्यसले फेरि? कहीँ नभए अलक्षिणैहरू मध्यरातमा हेर थाहा पायो भनेदेखि अरूले के भन्ला, यस्ता यस्ता मान्छे छन् घरमा। त्यसलाई त म त वरिपरि देख्न सक्दिनँ, त्यसको मैले भनिहालेँ, त्यसको अनुहार हेर्न त के, मैले त्यसको त सास वरिपरि बस्ने सास फेरि पनि मलाई बन्द छ। सुनबाद ढङ्की मुर्दा।
जेठी बुढीले सुत्ने दिनँ, अब कान्छी बुढीसँग गएर सुत्छु म। ए बुढी, बुढी के नसुने अघि नबुझे अघि ढोका खोल भन्नु छिटो,
कति कराएर मर्छ हौ मुर्दा आज, अत्याचार गर्यो गर्न पनि।
ढोका खोल भनेको खालि सराउने कराउनु मात्रै होइन।
किन ढोका खोल्ने तँलाई म?
अब आफ्नो कान्छी बुढीसँग आएको नि,
तेरो जेठी बुढीले बठा जा न।
नकरा नकरा ध्यान नकरा, ढोका खुलुक्क खोल त।
आज त्यो मर्ने नै भयो कि मर्ने नै भयो आज। के खोल्न आएको यहाँ?
के भयो, बौला कुकुरले टोक्यो कि? आफ्नो बुढी भेट्नु आएको बुढीसँग बस्नु आउँदाखेरि बौला कुकुरले टोक्यो भन्नु के भयो?
जा तेरो जेठी बुढीसँग गएर सुत्न जा।
नगर के, कान्छी बुढी भनेको त मेरो बुढी नै हो नि, प्यारी बुढी।
हुन्छ म तेरो बारे प्यारी बुढी, सन्तान पनि उसैको छ, गरगहना पनि उसैको छ, भरिपूर्ण बनाइदिएछ उसलाई, उहीबाट जा, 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 गइहाल, मेरो छेउमा आइजा।
के अझ त घरमा निस्किने विचार छ क्या? म चाहिँ कान्छी बुढी भनेर माया गरेर आउने, यहाँ आएपछि कोठाभित्रै पस्नु नदिने मलाई, के भयो?
जा भन्दिनँ त, गइहाल, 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 जा, गइहाल,
त बुढी भएर त मेरो
ल, ल, ल,
बुढी भनेर म चाहिँ आउने सुत्नु बस्नु, त चाहिँ मलाई गर्ने,
के को म तेरो बुढी? सन्तान पनि त्यसैले दिएछ, गरगहना पनि त्यसैले दिएछ, भरिपूर्ण बनाएको छ। न मलाई एउटा सन्तान दिन सक्छ, न मलाई गहना दिन सक्छ, न मर्द। गइहाल, गइहाल, जा, गइहाल, जा, गइहाल, गइहाल, जा।
तँले मेरो मलाई किन कुटेर मर्छ त? कसले
गएर म तँलाई त म मरिदिन्छु अझ। जा म खुट्टा जा। मलाई के भनेर ल्याइस्? हँ? मलाई के भनेर ल्याइस्?
मलाई
के भनेर ल्याइस् मलाई? हँ? के भनेर ल्याइस् मलाई? के दिन्छु भनेर ल्याइस्? हँ? यत्रो वर्ष भइसक्यो, 20-22 वर्ष भइसक्यो, अहिलेसम्म एउटा सन्तान छैन।
अब त यो घरबाट निस्किँदिन आयो नि फेरि, होस् गर। मैले त माया गरेर राखेको थिएँ,
के को निस्किने? तँलाई चाहिँ म निकाल्छु, तँलाई चाहिँ निकाल्छु, तँलाई चाहिँ म निकाल्छु, तँलाई चाहिँ निकाल्छु। गइहाल, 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 तँलाई ल, ल, तँलाई ल, गइहाल, गइहाल न, मर जा, मर्न नसक्ने मुर्दो। तँलाई म के गर्छु? एउटा पुलिसको जिम्मा लगाइदिन्छु पक्। तँलाई मैले घरै यो हिंसा गरेको पुलिसको जिम्मा लगाइदिन्छु। मलाई के भनेर ल्याइस्? मैले बिहे गरेको छैन, मेरो केही छैन भन्ने ल्याएको होइन, भरे त बुढी पनि रहेछ, छोरी पनि रहेछ, मलाई कसरी ल्याएर फसाइस्? तँलाई म घरिउले हिंसामा हालिदिन्छु म पक्, तँलाई
म माया गरेर राखेको उल्टै उल्टै मलाई गाली गर्ने, उल्टै मलाई पुलिस ल्याएर झेल हाल्ने।
गइहाल हालिदिन्छु, तँलाई म जेलमा हालिदिने हो तँलाई म। मुर्दो मर्न नसक्ने नामर्द हो त,
त नामर्द नभन्,
नमर्द हो त, नामर्द त
नामर्द भएको भए दुई दुईवटा स्वास्नी बुढी ल्याउँछु त म।
हो। नामर्दले ल्याउँछ दुई दुईटी स्वास्नी, मर्द भइदिए एउटै स्वास्नीमा बसिहाल्छ नि।
मर्दोले ल्याएको, मर्दोले
नमर्द भएपछि दुईवटा स्वास्नी हो ल्याउने। त गइहाल, तेरो जेठी बुढीबाट गइहाल, जा, नमर्द हो त, जा, जा, गइहाल, ल, ल, गइहाल, गइहाल त।
त आउने बेला आउने, अहिले पक तँलाई मैले जान छु।
नमर्द हो त जा, तेरो जेठी बुढीबाट जा, म आउने होइन, नमर्द।
ढोका खुल्लै रहेछ आज त। आमाहरू कति चाँडै उठ्यो भन्न लागेको त। बा त बा, ए बा, के भयो बा?
ए छोरी,
अब म त कस्तो डराएँ, किन बाहिर सुतेको, के भयो?
तेरो छोरी आएछ। छोरी यता सुन न छोरी, ओह ठुली आमा र सानी आमा एक्लै एक्लै ढोका थुनेर सुती सुती, मलाई सुत्नु दिएन।
आएछ कहाँ गएको थियो र म आउने हो र? छ्या, म त
म त काँधा काँधा दलानमा आएर सुतेँ, भुसुक्क निद आएछ छोरी। अब मेरो कुरा सुन छोरी, कि तेरो आमाहरूलाई निकाल कि म निस्केर जान्छु। अब म यो घरमा बस्दै बस्दिनँ अब।
फेरि बाले यस्तो कुरा गर्नु थाल्नुभयो। हिजोसम्म आमाहरूले यस्तो कुरा गर्थ्यो, अब फेरि बाले यस्तो कुरा गर्नुहुन्छ। किन सुत्नु दिएनन् त आमाहरूले, के भयो अरे?
अनि अब कोठा गएको सुत्नु, न जेठी बुढीले सुत्नु दिन्छ न कान्छी बुढीले सुत्नु दिन्छ। त्यो कारणले गर्दामा कि तेरो आमाहरूलाई निकाल छोरी, कि त्यो घर यो घरबाट म निस्केर जान्छु। अब म त बस्दै बस्दिनँ।
अरे शिव, के भयो त राति झगडा गरेको?
झगडा मात्रै हो र छोरी, ढोका खोल भने ढोका पनि नखोल्ने, कराउँदा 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 बल्ल बल्ल ढोका खोल्यो। त किन आइस, त जेठी बुढीमा जा भनेर कान्छी बुढीले लात्दै लात्दै हानेर पछाडि।
हाने तपाईँले?
त्यहाँदेखि जेठी बुढीमा जान्छु भने जेठी बुढीले झन् कडा, त्यसले झन् घोप्टो पारेर हानिदिएको मलाई। त्यो कारणले म त बस्दै बस्दिनँ छोरी। हिँड कि छोरी र म निस्केर जाने कि त्यो निकाल्नु पर्छ।
आमा, ए आमाहरू,
त्यसलाई बोलाउनु पर्यो यो राक्षसहरूलाई।
ए आमा,
किन फेरि बिहान बिहान किन कराएको?
हेर हाता काना झबक्क सुन लाएर सुत्ने यिनी।
लाउनु परिहाल्यो नि त, अब
सुनको पिरले मान्छे त उठाएर लग्लान् के चोरले।
नलाए के गर्ने त? दिउँसै त यहाँ चोर लान्छ, चोर कहाँबाट आउने हो रे? यही घरका त हो नि।
घरका राक्षस नि कहीँ नभए
बाला राति किन पिटेको?
अझ अलक्षिणी भन्छ मलाई।
मुखमा हानेर कि तिमीहरू दुइटी निस्केर जा कि म निस्केर जान्छु, छोरी र म निस्केर जान्छ।
जा निस्केर जा, तँ चाहिँ जा, छोरी किन जाने?
यो घर म बस्दै बस्दिनँ अब।
तँ चाहिँ जा, बस्नु पर्दैन जा।
नबसे जा, नमर्द हो त जा, एउटा सन्तान त दिन सक्दैनस्, गइहाल निक्लेर।
नमर्द नभन्, नमर्द नभन्।
कान्छी मेरो प्यारी कान्छी छोरा पाउँछ
के गर्छस् नि, भुक्रा निकालिदिन्छु म, अनि थाहा पाउँछस्।
भनेर भनेको थिइस्। जा जा जा, बस्नु पर्दैन जा। यो धम्की छ त म त कहाँ सुत्छु त, तँसँग सुत्ने हो र म?
कि छोरी हिसाब गरेर कि दुइटी आमालाई निकाल्थ्यो खुरुक्क, कि भने छोरी र म
सकेदेखि आफू निकालेर देखा के छोरीलाई उचालेको? सक्ने भए निकाल।
छोरी भने मेरो छोरी हो।
हामी त नि मरे बरे, म त मरे काटे निस्किन्न। तेरो कान्छी बुढी लिएर जा न, खुरुक्क ल्याएर बाटो लाएर जा क्या, जा लिएर जा।
धेरै कुरा नजान, धेरै कुरा नजान। तँ चाहिँ निस्केर गइहाल्छ खुरुक्क, यहाँ नबस।
हाम्रो ठाडो धेरै नबडा फेरि।
त जेठी बुढी जा, बाटो लाएर जा,
त्यो तिमीहरू दुइटै जाऊ निस्केर।
त जा, हामी जाँदैनौँ, यहीँ बस्छौँ।
म त
अहिले यदि तिमीहरू बस्छौ भने हामी बाउ छोरी जान्छौँ निस्केर।
ए छोरीलाई लाने, इस मैले पा छोरी लगे होला, कसले लान दिन्छ र लाने लाने।
अहिले
म नि दिन्न, मेरो छोरी हो यो, दिन्न।
के को रमिता, के को रमिता?
ए धेरै के को मेरो छोरी भन्छ, जा तेरो पोइसित जा न त, कोहीले लिएर जान्छ त प्यारो पोइ।
जा न जा, त त्यो जा,
रातभरि किन ढोका नखोलेर त्यो दुनियाँ रमिता दुनियाँ गाउँले के भन्ला सुन्यो भने लाज लाग्दैन? यिनीहरूलाई त लाज हुनुपर्ने क्या।
तँलाई छोड्दै नि बुढो,
अलिअलि हल्ला र खल्ला डोङ डोङ गरेर उता करा छ, मलाई कान्छीले ढोका खोलिन भनेको छ।
मैले मेरो दुई दुईवटा श्रीमती भएर मैले बनाएको घरमा मैले ल्याएको श्रीमतीसँग गफ पनि नपाउने, कुरा पनि नपाउने, बस्न पनि नपाउने
तँलाई छोड्दै के बुढो, तँलाई छोड्दै के गर्छस् नि, जा कुखुरा निकालिदिन्छु अनि अहिले नामर्द।
बताइदिन्छ अहिले। फुरुक्क जा कि होइन हामी निस्केर जान्छौँ। हेर्नु छोरी
हेर छोरीलाई उचालेको फेरि, हेर छोरीलाई जा क्या, यसलाई लिएर जा क्या, नबस नबस पर्दैन, अस्तिदेखि जा भने अब मैले जा, मलाई अनुहार हेर्नु म अहिले ताकुर माकुर नगर है मलाई।
यसलाई लिएर जा, जेठीलाई लिएर जा त।
बाबिना के छ हाम्रो भन्नु त? किन यस्तो कुरा गर्नुहुन्छ? बाबिना को छ हाम्रो, के छ हाम्रो? बा नभएपछि तपाईँहरूलाई समाजमा यस्तो व्यवहारले टिकेर बस्न खान दिन्छन्?
यस्तो लोग्ने चाहिँदैन मलाई, गयो हुन्छ।
ए म त सक्छु।
लोग्ने नचाहिने भए किन आएको त आमा तिमी? नआएको भए हुन्थ्यो नि त।
आएँ नि त, यत्रो वर्ष दुःख गरेँ,
लोग्ने चाहिएकै भएर त आएको होला, नत्र किन आएको?
सन्तान सन्तान छैन, बाजी भएर बस्नु परेछ, सौताको हेपाइ सहेर बस्नु परेछ।
अब बाजी तिम्रो कारणले भएको हो त, बाबाट नहुने भए त म पनि नजन्मिन पर्ने।
हो त नि छोरी हो।
यस्तो हेपाइ सहेर पो बस्न सक्छ।
चुप्प लाग सबैजना।
कुन कुन दिनमा चाहिँ फेला भएर लिएछ यो बुढीहरू घरको कला गरेर।
म नि बासै जान्छु, बस तिमीहरू।
के अरे बासीत जान्छु रे?
अब दुइटी सौता मिले नि मिला, मैले दुइटी आमा मेरा बराबर हुन्, मैले मिलाएर राख्छु, मैले दुइटालाई बराबर गर्छु भनेर मैले सक्दो कोसिस गरेको हो। तिमीहरू मर्न परे पनि मिल्लौला भन्ने भन, कल्की काल भन्छन्, एकजना नमरेसम्म तिमीहरू शान्ति नहुने भयो। मरबा निस्केर कहाँ गएर जे गरेर खाने खान्छन्। यो घरबाट हामीले एउटा धजो नि केही लग्दैनौँ, यही एक घर लुगामा निस्किन्छ। तिमीहरू बस, लडे नि लड, जुधे नि जुधाउ, मरे नि मरौ, मारे नि मारौ, अब मतलब छैन हामीलाई।
ल हेर्नु छोरी ठिक्क होला
हिँड्नु।
छोरी नजाऊ, छोरी नजाऊ,
हेर्नु हेर्नु। चुनेर मरे नि मर, बिखाएर मरे नि मर, बाटोमा मागेर खाएर खा, कहाँ जानु पर्छ जा।
के अरे नकारा धेरै उता जा, छोरीलाई उता कहाँ जाने? आमा छोडेर जान सक्छस्?
हेर्नु छोरी ल अब अब
हुँदैन। नजा छोरी, तर म मात्र यिनीहरूलाई पठाइदिने हो क्या, यसलाई लिएर जा भन्न, तैँले भनेपछि लान्छ।
मलाई मेरो छोरी चाहिन्छ, मलाई मेरो छोरी चाहिन्छ।
नकारा धेरै हात नला, धेरै धेरै हात नला।
मलाई पनि मेरो छोरी चाहिन्छ।
सबैलाई छोरी चाहिन्छ, परिवार चाहिँ कसैलाई चाहिन्न।
परिवार मिलाएर आयो त नि राक्षसहरू जन्मे दुइटा आए, कहाँबाट कुन दिनको साइडमा भित्रेको
तैँले ल्याएको त हो नि, के को म आएको हो र आफै?
ल्याए पनि घरमा के गर्नुपर्ने कसो गर्नुपर्ने के सामान छ के गर्नुपर्ने बुझ्नु छैन। रात दिन झगडा गरेर त झगडा गरेर शान्ति हुन्छ।
जेठी बुढीलाई भरिपूर्ण बनाएर राख्दैछ, अनि देख्न सक्दिनँ।
राक्षसनी तँलाई पनि त्यत्रो तिलरी बनाएर लगाइदिएछ,
यी दिस तैँले, यो मेरो माइतीले दिएको, यो मेरो माइतीले दिएको, मेरो भाइले दिएको, सबै मेरो माइतीले दिएको।
नारीमा घडी हालिदिएछ, कानमा गहना हेर त्यो हालिदिएछ।
यी दिस तैँले, यी दिस नामर्द दिस।
छोड्नु
जा क्या रमिता नदेखा लिएर जा।
मेरो बालाई इज्जत गर्नु नसक्ने भएछ, हामी बा जाम हिँड बा।
के भन्छ
ल
के भन्छ छोरी?
हुँदैन, आफू एक्लै जान सक्दैन।
चप्पल लाउनु बा, चप्पल कहाँ छ?
नजा छोरी, छोरी नजा,
मेरो छोरी म लिएर जान्छु,
म मेरो बाउलाई छोड्न सक्दैन।
नजा क्या नजा।
छोडाओ क्या तिमीहरू मिलेर बसाउ नि त भइगयो त, नलोग्ने छ नि न।
तिमीहरू जा यहाँ नबस।
म त तँसित मिलेर बस्ने हो।
म त मलाई छोरी चाहिन्छ न।
किन आउँछ यो?
आऊ छोरी आऊ आऊ।
जान तेरो पैसा त जा क्या,
त जा, तिम्रो दुईजना रिसेर कहाँ जानु पऱ्यो गइहाल।
जा यसलाई लिएर जा,
त बढी
मेरो बालाई हात हाल्ने होइन आमा, मेरो
छोरीलाई।
त बढी बोल्छस्,
बालाई हात हाल्ने होइन।
म त छोरी मलाई छोडेर त जान सक्छस्?
खुरुक्क जा।
छोरी मलाई नछोड है,
सक्छु म, तिमीहरू दुइटैसँग बस्दैन क्या अब,
कस्तो कुरा गर्छ?
मलाई छोरी चाहिन्छ।
मेरो लागि दुइटै बराबर हो, म बस्दैन तिमीहरू दुइटैसँग।
आऊ छोरी आऊ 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 आऊ।
बा चप्पल लाउनु क्या हामी जानु।
के को आऊ आऊ भने जा के तेरो कान्छी लिएर। नजाऊ छोरी, जाँदैन मेरो छोरी त, एकछिन जान्छु भने मात्रै हो, जाँदैन मेरो छोरी।
मैले सकेसम्म त मैले सकेसम्म दुइटै श्रीमतीलाई बराबर राखेको थिएँ।
मेरो आमालाई छोडेर त जाँदै जाँदैन मेरो।
कोही अब मोटो कोही दुब्लो त अब त्यो जन्मिने साइज हुन्छ, कोहीको मासु लाग्छ, कोहीको अब सुकुटे दिनुहुन्छ ज्यान हुन्छ, त्यसमा के फरक छ त?
गरेछ बराबर गरेछ,
कोही आऊ छोरी आऊ,
नै म दिन्न, मेरो छोरी दिन्न, मलाई मेरो छोरी चाहिन्छ।
नगर जा तेरो पैसा त जा,
मलाई पनि मेरो छोरी दिन्छ।
जान्न म, तिमी जाऊ, तिमी जाऊ।
आऊ आऊ छोरी आऊ
किन जाने हामी?
नै नै
म बासँग जान्छु म,
आऊ,
नै हुँदैन, नै छोरी नजाऊ, मलाई छोडेर
कस्तो कुरा गर्छ क्या, कस्तो कुरा गर्छिस् क्या त?
त चुप लाएर बस त्यहाँ बस।
नानी
नत्र बालाई पनि बासँग झगडा नगरेर मिलेर बस्छौ भने म बस्छु, नत्र म बासँग जान्छु, बा नगयो भने म चाहिँ घर छोडेर जान्छु। होइन
ल छोरी छोडेर गयो म पनि जान्छु, यी राशिसँग म नि बस्दिनँ।
नजाऊ छोरी, हामीलाई
मिलेर बसाउ नि त, होइन भने किन यस्तो कल्कीकाल गर्छौ? न कमाएर ल्याउन परेछ।
होइन क्या छोरी, यता सुन, यिनीहरूलाई पठाइदिउँ नि तँलाई बस्छ।
नै, मलाई छोरी छोड्नै सक्दिनँ म त।
यो बालाई बुढेसकालमा कहाँ पठाउने? को छ बाको म बाहेक?
ऊ के यो?
नै
के गर्छन् उनी? उनको को छ म बाहेक?
होइन छोरी,
तपाईँलाई पठाए के हुन्छ? तपाईँ र बा जानु न त त्यसो भए।
बाउ छोरी जाने एक ठाउँ बस्ने, यो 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 राक्षसहरूलाई त
म त जान्न, तिमीलाई छोडेर त म त जानै सक्दिनँ।
म छोरीलाई नै, मैले कति दुःख गरेर हुर्काएको छोरी,
यहाँ छोडे पनि जे जे गर्छ कहाँ कहाँ गर्छ यिनीहरू तैनास गरेर खा। एउटा बुढाको कब्जामा बस्नु नसक्ने, एउटा भने नमान्ने।
माई बिनाको दाई भने जस्तो भयो के यो त घर त। बाको इज्जत गर्न सक्दैनौ? के को आधारमा यो घरमा बसेछौ? के को कसको नामको सिन्दुर पोते लगाएर बसेछौ?
मैले त गरेँ हो क्या, यसैले सौताले त हो नि, मैले गरेको थिइनँ।
सौदा ल्यायो भने तिमीलाई कति राम्रोसँग पकाई तुलाई काम गरेर खाँदै थियो त, लुगा धोइदिएको थियो, त्यहाँदेखि कहिले चाहियो तिमीलाई?
कुनै त मलाई कस्तो
सुको बौलाएको होइन? अहिले चाहियो अरे छोरी चाहियो।
मेरो छोरी छोड्न सक्दिनँ मैले। कति
म पनि छोरी छोड्नु सक्दिनँ। आऊ छोरी आऊ जाउँ हिँड।
अर्काले पाएको छोरीलाई मेरै मेरो नभन भनेको छु फेरि।
तिमीले पाए पनि त मैले हुर्काएको हो नि, मैले कति दुःख गरेर हुर्काएको छु। यो छोरी लड्दा पढ्दा, यो छोरीलाई रुँदा ओर्दा मैले आफ्नो घाँस काटेर खुवाएर हुर्काएको छु, पाएर छोडिदियो हो नि।
यता सुन मेरो कुरा सुन्ने कि छोरीको कुरा सुन्ने कि? यता सुन, छोरी मेरो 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 छोरी, बाउको नाम काट्छ कि कसको छोरी भनेर, कसको छोरी भनेर आमाको नाम काट्छ? मेरो हो छोरी, तिमीहरूको नाम आउँछ?
9 महिनासम्म मैले बोकेँ, कति दुःख गरेर पाएँ, अहिले मेरो जसलाई नि मेरो भनिदिएर भएको छ।
यस्तो राक्षस, यस्तो राक्षस भूत।
छोरीलाई नै थाहा छ नि कसले पा भन्नु है छोरी।
सबैजना मिलेर बस्छौ भने बसौ, नत्र म एक्लै निस्केर गएर मरिदिन्छु म त एकातिर गएर।
नाइ छोरी, त्यसो नभन, त्यसो नभन,
कहाँ मर्नु न।
सधैँ यस्तो कल कल गरेर को बस्छ?
त्यसो नभन।
बेजेत गाउँभरि रातभरि नै हल्ला गरेको रे। म त कस्तो निन्द्रामा परेर रहेछु थाहा नि पाएन फेरि। अब मिल्ने कि नमिल्ने भन सबैजना। बासा माफी मागौ पहिला, म घर बस्ने भए दुवैजनाले बासा माफी मागौ।
तिम्रो खुसीको लागि म जति दुःख खप्न पनि तयार छु।
त्यही त बासा माफी माग्नु न त मेरो खुसीको लागि। ल माग्नु आमा, तपाईँ पनि माग्नु।
यसले माग्यो हुन्छ क्या मात्रै।
किन नमाग्ने तपाईँले चाहिँ?
जाउँ छोरी जाउँ।
तिमी छोरी हो
यस्तो राक्षसहरूको कुरा सुन्ने नि होइन।
म त छोरी हो त नि, बा त लोग्ने हो त तपाईँको।
लोग्ने भनेर सम्झाएको थियो, बुझेको थियो,
के म गइदिउँ?
नाइ छोरी नजाऊ,
सामान गरेको थियो।
नत्र बासा माफी माग्नु छिटो दुवैजनाले।
नाइ नाइ
बाको खुट्टा छोरो माफी माग्नु दुवैजनाले। लोग्ने हो, ढोग्दा केही हुन्न, ढोग्नु।
नाइ,
अब आइन्दा म गर्दिनँ भनेर भने पनि खुट्टै ढोक्नुपर्छ भन्ने छैन नि त।
बासा माफी माग्नु। ल बाले त्यति भनेपछि ल मुखले भयो नि भन्नु र छिटो,
यिनीहरूको लक्ष्य यस्तो राक्षसको ज्ञान।
मैले माफी मागेँ भने तिमी खुसी हुन्छौ नि छोरी?
नत्र म फर्केर आउनु न आमा, मेरो मुख नै देख्न पाउनुहुन्न, देखे लास देख्नु होला। म फर्केर आउनु, जति कुरा गर्न पर्दैन।
हिँड छोरी, हिँड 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 हिँड। यो राक्षसको अनुहार पनि हेर्नु पर्दैन, यसलाई खुवाउँदैन पर्दैन, लाउँदैन पर्दैन।
छिटो माग्नुहुन्न माफी?
त्यसो नभन न,
छोरी त्यसो
ल म गर्दिनँ त, ल भइहाल्यो ल्याउँदैन।
माफी माग्नु न त बासँग।
के भन्नु बोक्छ?
मलाई माफ गरिदिनु बुढा, मैले गल्ती गरेँ, अबबाट मैले गल्ती गर्दिनँ भन्नु
त्यसो भन्यो भने पनि बोक्छ।
बस्छु। फेरि गर्न नि भएन भोलिबाट, आजैबाट झगडा गर्ने नि होइन, मिलेर काम गर्ने। एउटा भान्सा सम्हाल्ने, एउटा गोठ सम्हाल्ने, पालै पालो, एक दिन एउटा भान्सा, एक दिन अर्को गोठ, त्यसरी काम गर्ने।
मिलेर बसेपछि यति राम्रो छ नि, यति राम्रो छ नि, धेरै ठुलो जहान पनि छैन, अरू जस्तो 12-15 जना पनि छैन। हाम्रो कहीँ जान्छ
छिटो माफी माग्नु के बासँग, नत्र जाम बा तपाईँ र म घाम झुल्किसक्यो, जाम हामी।
जाने। ल हिँड छोरी, हिँड, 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 उठिहाल उठिहाल, किन गम गरेर बसिहाल छोरी पनि।
तिमी खुसी हुन्छौ भने म माफी माग्छु तिम्रो।
ल माफी माग्नु पहिला, ल दुवैजनाले माफी माग्नु।
बुढा मलाई माफ गरिदिनु, म अबदेखि झगडा गर्दिनँ कहिले पनि, जे काम हराए पनि गर्छु, मलाई माफ गरिदिनु बुढा।
उठेर उठेर
बुढा मलाई माफ गरिदिनु है,
कान समात्नुपर्छ। अब मुख चलाउनु नचलाउने भने मान्ने कि नमान्ने?
चलाउँदिनँ बुढा, भने मान्छु,
यसो गाउँघर डुलाउँदा भोक लगाएर आउँदा खानेकुरो दिने कि नदिने?
दिन्छु दिन्छु पक्का हो,
पक्का होइन त? जे जतिखेर आए पनि गाली नदिने होइन त मलाई?
गाली गर्दिनँ म।
तपाईँले माफी माग्नु आमा।
मेरो छोरीको लागि म जे गर्न पनि तयार छु, म मर्न पनि तयार छु।
माफी मागेँ बुढा, सरी, मैले गल्ती गरेँ।
कान समात्नु अब आइन्दा
छोरीले त मलाई मिलाउनै खोज्या रहेछ, राम्रै गर्न खोज्या रहेछ।
अहिले चाहिँ बुझ्यौ छोरीको ज्ञान कहाँसम्म रहेछ, कतिसम्म रहेछ। अब आइन्दा मलाई जुन बेला भोक लाग्यो भने म मेरो तिमी जेठी छोरी जेठी बुढी हो, जतिखेर आए पनि आफ्नो ओछ्यानमा बुढालाई सम्मान गरेर ढोका उगार्ने, बिस्तारा लगाउने, भोक लागेको बेला काँडा आयो भोक लाग्यो भनेर तातो पानी चिसो पानी खाना पकाएर सम्मान गर्ने कि नगर्ने?
गर्ने गर्ने हो गर्ने।
पक्का होइन त? फेरि अहिले गरेन भने फेरि एकपल्ट ल ठिक छ ल छोरीको अनुहार मुख हेरेको छ हामी सबैजनाले। छोरीले अब कहाँसम्म गरेको छ केसम्म गरेको छ बुझ, आमालाई पनि कहाँसम्म गर्यो केसम्म गरेको छ।
तपाईँहरू दुईजना नै एकअर्कासँग माफी माग्नु, अब झगडा गर्दैनौँ भनेर। तपाईँले माग्नु पहिला, जे भयो भने आमा जेठी हो, माग्नु माफी।
दिदी मलाई माफ गरिदिनु, अबदेखि म तपाईँलाई कहिले पनि केही पनि भन्दिनँ, मुख पनि चलाउँदिनँ, तपाईँले अराएको काम खुरुखुरु गर्छु।
ल अब जेठीले पनि कान्छीलाई माग माग्नु,
तपाईँले माफी माग्नु।
ल ल, म पनि उसलाई बहिनी जस्तै गर्छु, मैले नबुझ्या रहेछु।
जेठीले पनि कान्छीलाई माग माग्नुपर्छ, हात जोड्नुपर्छ, बहिनी मुखले भन्नु हुँदैन।
अरे मेरो बहिनी जस्तै मान्छु, मैले कुरा नबुझ्या रहेछु। मेरो छोरीले, मैले पाएको छोरीले बरु यति धेरै राम्रो राम्रो कुराहरू जानेको रहेछ, मै रहेछु अबुझ त।
अहिले थाहा पायो।
बुढाहरूसित पनि माफी मागेँ मैले, जे भए पनि रहेछ।
बुढा मलाई पनि माफ गरिदिनु है, अबदेखि कहिले म त्यस्तो गर्दिनँ नराम्रो।
अबबाट झगडा गर्नुभयो भने बाह्रमा तपाईँहरूलाई थाहा नदिकन गाउँघर सबै छोडेर जान्छ।
सबैभन्दा धेरै छोरी
नै छोरी हामीलाई छोड्नु।
सबैभन्दा धेरै म तिमीसित नै माफी माग्छु छोरी, तिमीले धेरै राम्रो कुरा सिकायौ।
म सकिनँ माफी माग्नु त।
तिमी त कति विद्वान रहेछौ बाबा, तिमीलाई हामीले हुर्कायौँ बढायौँ पढाएर हामीले ठुलो शिक्षा दियौँ, तिमी यतिसम्म भयो कि बाबाआमालाई मिलाउने भयो, सही बाटोमा देखाउने भयो, न त हामी त कस्तो भइसकेका थियौँ छोरी।
ल ठिक छ।
हामी सबै एउटै परिवार हो, अब झगडा गर्ने नि होइन, जे परे नि मिलेर बाँड्ने, दुःख नि मिलेर बाँड्ने, सुख नि मिलेर बाँड्ने, जे छ मिलेर मानु बाँडेर खाने, बुझ्नुभयो?
बुझेँ छोरी,
मलाई उहाँले ल्याइदिएको नि तपाईँले रिस गर्ने होइन, मैले तपाईँले ल्याइदिएको नि उहाँले रिस गर्ने होइन।
गर्दिनँ अब,
अब यता सुन, हाम्रो ठुलो जहान पनि छैन, धेरै परिवार पनि छैन। हामी यो चारजना मिल्यो भने अब कसैलाई टाउको दुख्यो पेट दुख्यो भने पनि मैलाई दुख्यो भनेर त सोध्नुपर्छ, छोरीलाई दुख्यो भने मलाई पनि दुख्यो भनेर सोध्नुपर्छ। मेरो दुईवटा श्रीमती त अब झन् अब भइहाल्यो, मेरो श्रीमतीहरू बिरामी भयो भने त ओहो मेरो श्रीमती बिरामी होइन म बिरामी भनेर, म बिरामी भयो भनेर सोधेर म त्यस्तो काम गरिरहेको छु। अहिले बुझ्यौ
बुझेँ। अब म तपाईँलाई सबै कुरामा रेखदेख गर्छु, सन्चो बिसन्चो हुँदा पनि म हेर्छु, पिर नगर्नु बुढा।
म पनि गर्छु अबदेखि त्यस्तो कहिले नराम्रो व्यवहार गर्दिनँ, राम्रो बोली वचन गर्छु।
छोरी चित्त नदुखाउ है, मन नदुखाउ है।
छोरी माफ गरिदेऊ है, आमाको बुद्धि रहेनछ भनेर सोच है, भयो।
छोरी, बाबामा झगडा गर्छ भनेर पनि चित्त नदुखाउ है। अब
अबबाट चाहिँ कहिल्यै झगडा नगर्नु। तपाईँहरू तिनैजनालाई भाग्यले जोडो जस्तो जे भयो नि अब मिलेर बस्नु सबैजना। अब भाग्यले जोडेर बनेको परिवार हो, अब किन झगडा गर्ने?
ल छोरीको ज्ञान बुद्धि अर्ती कहाँसम्म रहेछ केसम्म रहेछ, अबुझ भएको र झगडा गरा त तिमीहरू सौदा सौदाहरूले हो, अरूले होइन।
अब त्यसो नभन्नु बुढा, सौता सौता होइन, दिदी बहिनी हो तिमीहरू भन्नु है, त्यस्तो कहिले गर्दैन।
ल अब दिदी बहिनी
हामी कहिले त्यस्तो झगडा गर्दैनौँ अबदेखि।
छोरीलाई चित्त दुख्ने काम कहिले गर्दैन।
अब बहिनीले पनि दिदीलाई सम्मान गर्नु, दिदीले पनि बहिनीलाई सम्मान गर्नु। छोरी त छोरी भएर सबै केसम्म गरेर देखिहाल्यो। अब म पनि सबैलाई बराबर सम्मान गर्छु। अब थाहा पायो नि अब।
नमस्कार साथीहरू, म सुनिता पौडेल। मैले चाहिँ शारदा नामको सिरियल लिएर एस नेपाली युट्युब च्यानलमा आइसकेकी छु। सबैजनाले गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु होला। हजुरहरूलाई के कस्तो लाग्छ जस्ताको त्यस्तै हामीलाई कमेन्टमा प्रतिक्रिया दिनुहोला। हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै हामीले चाहिँ हामीबाट भएको जति पनि कमी कमजोरी छन्, हामीलाई थाहा नभएको त्यो सबै सुधार्ने कोसिस गर्नेछौँ। हामी हजुरहरूको कमेन्टको पर्खाइमा पनि छौँ। अब हाम्रो यो केएसएम नेपाल र डी नेपाल दुवै च्यानलको सब्सक्राइबरहरूले चाहिँ गएर एस नेपाली युट्युब च्यानलमा हाम्रो शारदा सिरियल हेरिदिनु है त। अनि अब हजुरहरूको मायाको एकदमै म अपेक्षामा छु। मलाई विश्वास पनि छ हजुरहरूले मेरो शारदा सिरियललाई माया गरिदिनु हुनेछ। हस्, धन्यवाद। सबैजनाले गएर एकचोटि हेरिदिनु है।